10 भयो हैन। ग्रुप ए लाई मैले अब के गर्ने भने ग्रुप ए को यहाँ ग्रुप छुट्याएको छु मैले 1 to 9 राख्नु होला।
हजुर
Okay please. आज हामी के गर्छौँ भने सामान्यतया दुईटा ग्रुप चाहिँ प्रेजेन्टेसनमा भ्याउँछौँ कि जस्तो लाग्छ मलाई एक दिनमा। पहिले हामीले सबै साथीहरूले सुन्नुभएको छ भन्ने मैले मान्यता राखेँ। यदि सुन्नुभएको छैन भने तपाईँहरूले मलाई सङ्केत गर्न सक्नुहुन्छ। आज हामीले के गर्छौँ भने ग्रुप एलाई प्रेजेन्टेसन गर्ने अप्सन दिन्छौँ र ग्रुप एले आफ्नो प्रेजेन्टेसन गर्नुहुनेछ र प्रेजेन्टेसन गरिसकेपछि त्यसमा अन्य ग्रुपका साथीहरूले यदि त्यही ग्रुपभित्र पनि तपाईँले छुट्टै तरिकाले अब कहिलेकाहीँ कन्ट्याक्ट हुन नसकेको कारणले अलिकति बढी अथवा अलिकति एक्स्ट्रा केही ल्याउनु भएको छ भनेदेखि साथीले प्रेजेन्टेसन गरिसकेपछि मैले यो बढी ल्याएको छु, यो पनि हुनसक्छ कि अथवा यो के हुनसक्छ भनेर तपाईँले प्रेजेन्टेसन गर्न सक्नुहुन्छ यदि तपाईँसँग त्यो एक्स्ट्रा केही छ भने। छैन त्यही सेम छ भने अर्को साथीले त्यही ग्रुपको सेम ग्रुपको साथीले प्रेजेन्टेसन गरिराख्नु पर्दैन र यदि एक्स्ट्रा छ भने तपाईँले त्यो पनि देखाउन सक्नुहुन्छ। Please listen to me please. अनि त्यसपछि त्यो प्रेजेन्टेसन सकिसकेपछि अरू साथीहरूले उहाँहरूलाई दुईवटा क्याटेगोरीमा हामीले चाहिँ कमेन्ट, सजेसन र इन्क्वायरीहरू राख्छौँ। एउटा चाहिँ उहाँको टिचिङ स्ट्राटेजी तपाईँलाई कस्तो लाग्यो र उहाँले अझ बेटर गरिदिएको भए तपाईँलाई तपाईँको चाहनामा अझ बढी राम्रो गरिदिनु भएको भए, यो गरिदिनु भएको भए अझ मलाई राम्रो हुन्थ्यो अथवा यो चाहिँ अलिक बढी भयो कि भन्ने कुरा केही लाग्छ भने स्ट्राटेजीमा त्यो भन्न सक्नुहुन्छ। अर्को चाहिँ सब्जेक्ट म्याटरमा, कन्टेन्टमा तपाईँले त्यो कन्टेन्ट सफिसियन्ट छ अथवा छैन अथवा त्यो कन्टेन्ट कतिको उपयुक्त छ त्यो कन्टेन्ट म्याटरमा गएर इम्प्रुभ गर्नुपर्ने अथवा हामीले चाहिँ त्यहाँ चाहिँ पोजिटिभ एस्पेक्टहरू के के छन् त्यस्तो एस्पेक्ट दुईवटा एस्पेक्टमा राखेर रहेर कमेन्टहरू गर्नुहुनेछ, सुझावहरू दिनुहुनेछ र त्यसपछि हामी सबैले त्यसलाई चाहिँ समराइज त्यसपछि हाम्रो अर्को ग्रुपलाई दिनेछौँ र दुईवटा ग्रुपको same process please, same process सकिसकेपछि हामी कन्क्लुजनमा जान्छौँ र क्लासलाई एन्ड गर्ने काम गर्छौँ।
सर मैले हजुर सर।
के भन्दै हुनुहुन्थ्यो प्लिज?
क्वेसन नै पाएको छैन हाम्रो ग्रुपको त्यो क्वेसन मैले त।
तपाईँ कुन कति हो रोल नम्बर?
18 सर।
18को आज आउँदैन, अर्को नेक्स्ट डे हुन्छ। यहाँ फाइलमा हेर्नु होला, तपाईँको ग्रुपको नेम रोल नम्बर चाहिँ मैले यहाँ फाइलमा जानुभयो भने प्रेजेन्टेसन ग्रुप भनेको छ, त्यहाँ हेर्नु होला ठ्याक्कै
यसमै भित्र हुन्छ। हुन्छ।
अनि सबै साथीहरूलाई मैले सर म्यामहरूलाई के रिक्वेस्ट गरेँ भने साथीले प्रेजेन्टेसन गरिरहेको बेलामा बोलिरहेको एकदमै तपाईँलाई अप्ठ्यारै परेको छ भने चाहिँ ठिक छ, होइन भने सामान्य नर्मल्ली चाहिँ त्यो साथीले केही भन्न खोजेको छ भने त्यसलाई भन्न दिनुहोस् र त्यसपछि तपाईँका कुरा राख्न सकिन्छ। र आजको म्याटरभन्दा बाहिरको म्याटर छ भने अलिक पछाडि राख्नु होला, आजकै अहिलेकै म्याटर छ भने मात्रै तपाईँले अहिले राख्नुहोला भनेर मैले अनुरोध गरेँ। र group A please, this is the time for your presentation. This group consist roll number 1 to 6. You can present your task. Please, group A, over to you. कोही ग्रुप ए को छ?
ग्रुप ए को कतिजना हुनुहुन्छ यहाँ? हामी म रिता कार्की दुईजना छौँ, अरू को
म्याम म पनि छु, कविता श्रेष्ठ।
अरू कोही हुनुहुन्छ?
म पनि छु, अर्चना चौरसिया।
ल अब हामी स्लाइड सेयर गर्छौँ होइन, हजुरहरूले पनि यहाँ भन्नुहुन्छ भने अब यही अनुसार हामीले डिभाइड गरौँ।
हजुर।
म सुरु गर्छु र त्यसपछि हामी गर्दैछौँ है त स्लाइड एक्सप्लेन। स्क्रिन सेयर भएको छ?
हजुर, भएको छ।
भएको छ।
ओके सर, सुरु गर्दा हुन्छ?
यस, हुन्छ म्याम, हुन्छ। छयजना हुनुहुन्छ नि है?
यहाँ चारजना छौँ जस्तो लाग्यो, अरू दुईजना हुनुहुन्छ कि हुनुहुन्न?
त्यहाँ रिपोर्टमा त्यसमा नाम लेख्नु होला होइन, छयजना को को हुनुहुन्छ। ठिक छ, आज फर्स्ट ग्रुप भएको हुनाले अलिकति मिलाउन सकिन्छ। भोलिदेखि चाहिँ तपाईँको ग्रुप कुन हो के हो भनेर क्लास हुनुभन्दा अगाडि नै, जस्तै 5-6 बजे क्लास हुन्छ भने 5:30तिरै तपाईँहरूको आफ्नो प्रिपेरेसन गरेर हामी योले यो टपिक प्रेजेन्टेसन गर्छौँ, यसरी जान्छौँ भनेर तपाईँको मोडालिटी चाहिँ तय गर्नुहोला। सेकेन्ड ग्रुप अरू ग्रुपबाट चाहिँ आज चाहिँ फर्स्ट ग्रुप भएको हुनाले it's okay, please go ahead.
हस् सर, नमस्कार सबैजनालाई। The topic we are presenting today, Group A is presenting today, is the concept of WASH and EcoSan. These are very simple topics, though the name seems quite elaborate. The first slide, next slide, please. Rita ma'am, okay. WASH is the acronym. It is the short form of water, sanitation, and hygiene. It is the combined form of the initials of these topics: water supply, sanitation, and hygiene. All these three topics are the topics that we have been listening to in our day-to-day life. We are dealing with these things every day. Water supply means we don't have to talk a lot about this. Water means access to pure, clean drinking water services, how abundantly it is available, how accessible it is. Okay. The next one is sanitation. Sanitation is cleanliness, overall cleanliness of what we drink, clean water supply, and what we excrete. And hygiene is the cleanliness in simple language. Next one, please. Water. Even a child can describe this word. It is the essential liquid for the survival of human beings, animals, and plants. And one thing we have to study under this topic in this subject is access and availability of safe drinking water. Water is the most important thing, I think, for the human to survive, human, animal, and plants. So it is very important that we get safe drinking water. And it is very important to make sure that it is available to us. So we have to study about the access and availability of safe drinking water. And another thing is access to adequate water supply, because water is used for so many different purposes. In the morning after we get up, we start using water till we sleep at night. So drinking to washing to bathing to cooking to everything, water is required by us. So having adequate water supply is very important. Next slide, please. Next one. Rita ma'am.
Rashmi ma'am, मैले सेयर गरिसकेँ सेनिटेसनको, आएको छैन?
अहिले भर्खर आयो। Okay, please, someone can take over now. Anybody from Group A can take over. Kavita ma'am.
Yes, ma'am.
Yes, you can use this.
Okay. Okay, ma'am. Now, ma'am already said that WASH is an acronym of water, sanitation, and hygiene. And sanitation is defined as the health condition related to clean drinking water. Sanitation refers to condition related to clean drinking water and adequate treatment and disposal of human excreta and sewage. It includes the clean toilets, access and practice of basic latrines, techniques to separate human waste from interaction with people, management of water and waste material. According to WHO record also, many children under the age of 5 years died due to unsafe water. And clean household environment, stop open defecation and enable community-led resourcefulness to construct and practice basic toilets. And And hygiene. Hygiene is defined as the healthy life, habits that help maintain and improve health. Washing hands frequently with soap and water after toilet and before eating food. And also, when people get hygiene, then the people will be far from the disease. It avoids diseases, and it includes personal hygiene as well as hand washing with soap. Next slide, ma'am. And it also includes menstrual hygiene, food hygiene, domestic hygiene. After all, all the hygiene, all the healthy life we use in our daily life.
Okay, I think someone else or no, the next topic. Rita ma'am.
Okay. Good evening, everyone. So today's topic for me is EcoSan. EcoSan simply stands for ecological sanitation. The short form of ecological sanitation can be considered as EcoSan. EcoSan is generally a basic approach, we can say, which helps in sanitation provision that is generally basically focused on reuse of excreta of the agriculture. हामीले एग्रिकल्चरल वेस्टहरूलाई पनि, सरी, हाम्रो ह्युमन एक्सक्रिटालाई चाहिँ एग्रिकल्चरल फर्टिलाइजरको रूपमा युज गर्नको लागि चाहिँ यो इकोलोजिकल सेनिटेसन अथवा इकोसान चाहिँ it is very very useful. This is generally the process of treating the waste water. यसमा चाहिँ हामीले न्युट्रियन्ट मात्रै रिसाइकल गरिँदैन कि यसले चाहिँ वेस्ट वाटरलाई पनि ट्रिट गर्छ, ह्युमन वेस्टलाई ट्रिट गर्छ, त्यसबाहेक चाहिँ न्युट्रियन्ट्सलाई पनि रिसाइकल गर्ने काम गर्छ, जसलाई चाहिँ हामीले एग्रिकल्चरल ल्यान्ड्सहरूमा चाहिँ राम्रोसँग युटिलाइज गर्यो भने एग्रिकल्चरल प्रोडक्सन्सहरूलाई बढाउन सकिन्छ। So basically this EcoSan is an alternative solution for general toilets that we utilize in our day-to-day life. हामीले day to day लाइफमा युटिलाइज गर्ने टोयलेट्सहरू जस्तै वाटर सिल ल्याट्रिन्सहरू, फ्लसेबल ल्याट्रिन्सहरू जुन हुन्छ, त्यसको अल्टरनेटिभको रूपमा चाहिँ इकोसानलाई लिन सक्छौँ। हामीले युज गर्ने जुन वाटर सिल ल्याट्रिन्स, फ्लसेबल ल्याट्रिन्सहरू हुन्छ, in these latrines we can not utilize or reuse the human excreta as the agricultural fertilizer. But in case of EcoSan, we can generally utilize it as the agricultural fertilizer. So it can be utilized as the alternative for water seal latrines or flushable latrines. This technique is generally environmental friendly technique. It do not do any type of or various types of environmental pollution. Environmental pollution extreme level मा गराउँदैन, though it have certain drawbacks. यसले चाहिँ धेरै environmental pollution नगराउने भएको हुनाले चाहिँ it is environmental friendly technology, so we can utilize this technology to a greater extent. Similarly, this is economically friendly also. हामीले economically पनि यो टोयलेट, यो ल्याट्रिन युज गर्दाखेरि चाहिँ we can save larger amount of the money because the human excreta can generate huge amount of nutrients, because of which it can replace the utilization of the other chemical fertilizers or the organic fertilizers that we utilize in the agricultural land. Similarly, it is very, very safer to recycle the human excreta in the agricultural system, and it sustains the environment. It do not pollute the environment. Generally, why should we use the EcoSan latrines? Why should we replace those water seal latrines or the flushable latrines with the EcoSan? The study shows that our human excreta generally produces 7.5 kg of nitrate, phosphorus, potassium every year. That means one person can produce huge amount of fertilizers that can be used in the agricultural land. Our fertilizer, sorry, our excreta generally consist of nitrogen, urea, potassium, phosphorus, which we generally add to the agricultural land for the growth and development of the agricultural production. So these human excreta, which consist of huge amount of chemical fertilizers in it, can be effectively used in the agricultural land as the biological fertilizers. Not only this, human urine also can also be added as the chemical fertilizers in our agricultural land. So shall I continue or anyone else? Archana ma'am, are you there?
हजुर।
Do you want to continue?
मैले त केही तयारी नै गरेको छैन।
अर्को को हुनुहुन्छ ग्रुपमा?
हजुर म्याम, हजुर कन्टिन्यू गर्न चाहनुहुन्छ? हजुरको आवाज नै आइरहेको छैन म्याम। हजुर, हस्, thank you, ma'am. So how does the EcoSan toilet works? As we can see in the structure, we can see in the figure, we can see in the drawing, EcoSan toilet generally consists of a squatting pan. Squatting pan चाहिँ यसको मेन कम्पोनेन्ट हो भने यसमा चाहिँ जेनरली अ प्यान कभर, एउटा प्यान कभर दिएको हुन्छ, जसले चाहिँ हाम्रो त्यो जुन प्यान हुन्छ, where we defecate or where we urinate, त्यो प्यानलाई चाहिँ राम्रोसँग कभर गर्ने काम गर्छ, जसले गर्दाखेरि चाहिँ फ्लाइ ब्रिड हुने काम अथवा अर्डरहरू, नराम्रो अर्डरहरू आउने काम चाहिँ यसबाट हुँदैन because of the presence of the pan cover, which is also why it is different from the other usual latrines. हाम्रो अहिलेको जुन मोडर्न ल्याट्रिन्सहरू हुन्छ, त्यसमा पनि कभरहरू त दिएको हुन्छ। जेनरली प्यान्सहरूमा चाहिँ कभर हुँदैन, तर कमोड्सहरूमा चाहिँ कभरहरू प्रेजेन्ट हुन्छ। सिमिलरली इकोसान टोइलेट्समा पनि राम्रोसँग त्यो होल छोप्नको लागि, जहाँ चाहिँ हामीले डेफिकेट गर्छौँ, त्यो होल छोप्नको लागि चाहिँ कभर प्रेजेन्ट गरिएको हुन्छ, because of which the fly breeding is not possible. Similarly, it can also control the odor that comes from the defecation, that comes from the human excreta to the greater extent. Similarly, यसको तलपट्टि जुन प्यान छ, प्यानको तलपट्टि चाहिँ दुईटा सेपरेट भल्ट्सहरू दिएको हुन्छ, दुईटा सेपरेट च्याम्बर्सहरू दिएको हुन्छ, where we can collect the urines as well as we can collect the feces. Similarly, vent pipes are also present, vent pipes are also installed in the EcoSan toilet for the proper air circulation, because of which the odor that is present inside the toilets can be reduced to a greater extent. So uses of EcoSan toilets, as I already discussed, as I already told, EcoSan toilet, sorry, excuse me, EcoSan latrines or toilets are generally environmental friendly. It do not create any type of environmental pollution. As we just studied, there is a cover given. एउटा cover दिएको हुनाले चाहिँ the fly breeding as well as the extreme Jun odor आउँछ, त्यो odorलाई पनि यसले reduce गर्ने काम गर्छ। So it is environmental friendly, it is ecological friendly. It do not create any type of pollution or harm to the surrounding environment. Similarly, one of the very important advantage of EcoSan toilet is that the human waste, human excreta, which we generally throw outside to the surrounding environment or which we generally dump into the water resources as the waste materials, these EcoSan toilets generally helps us to utilize those human excreta for the agricultural purpose, which can enhance or which can increase the agricultural production. Beside this, EcoSan toilets, as the biological fertilizers are used, it reduces the usage of the chemical fertilizers. So soil fertility can be enhanced, as well as the use of the chemical fertilizers can also be reduced to a greater extent. Beside these, EcoSan toilet saves the water. यसले waterलाई save गर्ने काम गर्छ, electricityलाई save गर्ने काम गर्छ, as there is no need to flush this toilet, there is no need for the sewage treatment in this particular toilets. Beside this, EcoSan breaks down the pathogen. हाम्रो जुन ह्युमन एक्सक्रिटामा प्रेजेन्ट हुने ब्याक्टेरियाज, भाइरसहरू, प्याथोजेन्सहरू, which are very very dangerous for the human health, त्यसलाई पनि ब्रेक डाउन गरेर चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि it minimizes the risk of introducing those pathogens into the water and soil resources, because of which the chances of contamination of the water and chances of contamination of the soil can also be greatly reduced. So each and every type of pollution, contamination of the soil, contamination of the water, contamination of the air can be greatly reduced with the help of the EcoSan toilets. So while using EcoSan toilets, we should pay certain attention. We have to give certain attention or pay particular attention while using these types of toilets. User must pay attention while using the toilet, as there are two opening, two different chambers are present. Two different chambers are present in this particular two different toilets. So the feces chamber should be kept closed while we are urinating. दुईटा च्याम्बर हुन्छ, दुईटा च्याम्बर भएको हुनाले चाहिँ एउटामा चाहिँ हाम्रो ह्युमन स्टुल जान्छ भने अर्कोमा चाहिँ युरिनेसन अर युरिन जान्छ। सो त्यो फिसेस च्याम्बर्सहरूलाई चाहिँ हामीले युरिनेट गर्दाखेरि चाहिँ क्लोज गर्ने काम गर्नुपर्छ। Similarly, the water used for the cleaning purposes, clean गर्नको लागि हामीले डेफिकेट गरिसकेपछि जुन क्लिन गर्छौँ, स्पेसली एनल क्लिनिङ, त्यो एनल क्लिनिङ गर्नको लागि जुन युज हुने वाटर छ, त्यो वाटरलाई चाहिँ हामीले युरिनेसन च्याम्बरमा जान दिन हुँदैन। Similarly, after the defecation, after the utilization of the EcoSan toilet, we should always close the hole of the pan with the help of the pan cover. Similarly, unlike the usual latrines, the EcoSan latrines should not be used for the bathing purposes so that the dilution of the human excreta do not take place due to the flow of the water inside the chambers of the EcoSan toilets. So thank you, sir. That was the end of our presentation.
Thank you, ma'am. Thank you so much. Nice presentation. For the participant, it is the time for participant. If you have any query, any suggestion, any inquiry, you can raise your hand and you can raise your voice, please. कोही छ, कोही हुनुहुन्छ कसै? अब कतिजना हुनुहुन्छ ग्रुपमा? Only 3% presented, 3%. I think they are present or not. दुईजनाले चाहिँ मलाई भन्नुभएको थियो, बोल्या सुने मैले। तिनजनाले प्रेजेन्टेसन गर्नुभयो र अझै पनि छजनाको ग्रुपमा दुईजना को हुनुहुन्छ? नआउनु भएको हो कि अथवा आउनु भएको छ यहाँ?
सर, एउटा म चाहिँ हो सर, मलाई चाहिँ कसै कन्ट्याक्ट के, हजुर सर, कसै के।
थाहा छ? अर्चना म्याम, बुझेँ बुझेँ, अर्चना म्याम अघि बोल्नु भएको थियो, मैले बुझेँ। अरू बाँकी को हो? अर्को पनि ग्रुपमा अर्को प्रेजेन्टेसनमा हुँदा चाहिँ यसलाई सेयर गर्नु होला है। तपाईँहरूले अलिक कम र उहाँले अलिक बढी गर्नुपर्छ, किनभने यो मिलाउनुपर्छ। एउटाले प्रेजेन्टेसन गर्ने, एउटाले मेटेरियल बनाउने, अर्कोले चाहिँ नबनाउने गर्न पनि भएन। त्यो चाहिँ डिभाइड गर्नु होला है तपाईँले। त्यो भयो भने जस्तै आजै पनि डिभाइड गर्न सकिन्छ। इम्पोर्टेन्ट एउटाले भन्ला, कन्सेप्ट एउटाले भन्ला, त्यसपछि कन्क्लुजन अर्काले भन्ला, अथवा इकोसानको एउटाले भनेर वाटरको एउटाले, सेनिटेसनको, हाइजिनको छुट्टा छुट्टै डिभाइड गर्न पनि सक्नुहुन्थ्यो होइन। मलाई लाग्थ्यो त्यो पुग्थ्यो, दुईजनाले गर्न पनि सक्नुहुन्थ्यो, त्यो हुन्थ्यो भन्ने कुरा छ। एनिवे, जे गर्नुभयो ठिक गर्नुभयो। आज चाहिँ फर्स्ट डे पनि हो, त्यो भएर यसलाई अन्यथा नलिउँ। म अर्को ग्रुपलाई अर्को फर्दर प्रेजेन्टेसनको लागि मैले भनेको होइन। अब अरू साथीहरूबाट भोलिन्टरली भन्नुभयो भने सजिलो हुन्छ। तपाईँको साइडमा त्यहाँ राइज ह्यान्ड भन्ने छ, ह्यान्ड राइज गर्नुभयो भने पनि तपाईँले टाइम पाउनुहुन्छ र होइन त्यत्तिकै बोल्न पनि सक्नुहुन्छ। ह्यान्ड राइज गर्न अड भयो अथवा त्यहाँ मिलेन भने तपाईँ आफै मैले भन्छु भनेर भन्न पनि सक्नुहुन्छ। अब साथीहरूलाई तपाईँहरूले फिडब्याक दिनु पर्यो, कस्तो लाग्यो र कसरी प्रेजेन्टेसन भएको छ, त्यो प्रेजेन्टेसनमा तपाईँले खोजेको कुरा आयो कि आएन, अथवा तपाईँ भएको भए के गर्नुहुन्थ्यो, अथवा साथीहरूलाई के सुझाव छ, त्यो तपाईँहरूले चाहिँ फिडब्याक दिनु पर्यो प्लिज। बिना सुवेदी म्याम हो।
एकदम राम्रो लाग्यो सर।
बिना, तपाईँले फिडब्याक दिँदाखेरि पहिले नाम भन्नु होला है, कहिलेकाहीँ चाहिँ यो तपाईँको आउँदैन, अगाडि आउँदैन, आयो भने त मैले थाहा पाउँछु। कृष्ण केसरी कुस्मा लेख्नु भएको छ हो?
कुस्मा सर। हजुर सर।
यस, आफ्नो नाम भनेर भन्नुभयो भने सबैलाई सजिलो हुन्छ होइन फिडब्याक दिन। त्योभन्दा फर्दर इन्क्वायरी चाहियो भेट्न पनि सकिन्छ।
एकदम राम्रो भयो पहिलो practical भए पनि एकदम बेस्ट।
Thank you, thank you ma'am. Bina ma'am, Bina Subedi सुनिराख्नु भएको छ? तपाईँसँग केही छ भने छ, नभए यो हाजिरी पनि हुन्छ क्या, तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न, यहाँ बस्नु भएको छ कि छैन भनेर यो चेकिङ पनि हो। त्यो भएर मैले यदि तपाईँसँग केही छैन भने it's okay, केही छैन, सबै आएको जस्तो लाग्छ भने, बुझ्नु भएको छ भने ठिक छ। यदि केही इन्क्वायरी छ भने मात्रै भनेको हो, यदि छैन भने तपाईँले यस नो thank you चाहिँ भन्नु होला, तिनवटामा एउटा चाहिँ कम्तीमा भन्नु होला। बिना म्याम नआएको हो। दिपिका चौधरी,
हजुर सर।
के छ तपाईँको, केही छ साथीहरूलाई सुझाव?
सर ठिकै छ सर, उहाँहरूले भन्ने कुरा सब मिलेछ अलिअलि चाहिँ कुरा मिले छैन, त्यही सर।
के चाहिँ भएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? त्यसरी अलिकति दिनुहोस् न, अघि मैले भनेको छु नि होइन है। Anyway, Indira ma'am, Indira Karki,
हजुर सर।
ओभरअल्ली राम्रो छ सर।
केही छ?
फर्स्ट डेमै यस्तो कन्फिडेन्टका साथ भनिरहनु भएको छ उहाँहरूले होइन, अनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ, राम्रो छ।
तलबाट भने प्रीति कुमारी।
हजुर सर।
केही छ तपाईँको? सुन्नुभयो तपाईँले? सुन्नुभयो कि सुन्नु भएन साथीले पढाएको?
सर म अलि ढिला नै जोइन गरेको, बिचमा जोइन गरेको, अलि अलि मात्रै सुन्न सकेँ।
प्रशान्ति चौलागाई हो?
Prashasti Chaulagain sir.
Prashasti, yes please. If you have any query.
Okay, queries भन्दा पनि सर यो प्रेजेन्टेसन इन अ ग्रुपमा छ, अनि लाइक स्टार्टिङमा के भन्नुभएको थियो भने there will be internal evaluation on the basis of the task that you have done. हामीले दिएको असाइनमेन्टहरू कसरी गर्छौँ त्यसको बेसिसमा हामी इन्टरनल इभ्यालुएसन गर्छौँ भन्नुभएको थियो। त्यो अहिले चाहिँ मैले के प्रब्लम देखेँ भने फर्स्टमा चाहिँ दुईजनासँग कोअर्डिनेसन भयो, सायद रिमेनिङ स्टुडेन्टसँग कोअर्डिनेसन भएको छैन। त्यसको लागि अब हामी त कनेक्ट हुन सक्दैनौँ किनभने हामीलाई थाहा पनि हुँदैन इभन को कस्तो भनेर। हजुरहरूले त्यो हाम्रो वाट्सएप ग्रुप छ, रोल नम्बर 1देखि रोल नम्बर 5 स्टुडेन्ट्स यो यो हो, हजुर त्यो एउटा खालको इन्फर्मेसन दिनुभयो अथवा नम्बर पनि त्यहाँ भयो भने सजिलो हुन्छ हामीलाई ग्रुप बनाएर कोअर्डिनेट गरेर। इभन मेरो ग्रुपमा पनि उहाँहरूलाई नि सायद सजिलो हुन्थ्यो होला, सबैजनाले प्रेजेन्ट गर्नुहुन्थ्यो होला। अनि एकजनाले मात्र स्लाइड बनाउँदा एकजनाले मात्र त्यसलाई गर्दाखेरि अलिक डिफिकल्टिज त अभियसली हुन्छ, यहाँ मैले त्यही पाएँ।
Please
त्यसलाई चाहिँ सरहरूले सहज गरिदिनु पर्यो।
तपाईँको एउटै मात्र एकछिन एकछिन ma'am, this is the task for you है। मैले अस्ति पनि भनेको छु, तपाईँले यो फाइलमा हेर्नु भएको छ? मैले त्यहाँ टेबल राखेको छु, एउटा फाइल हेर्नु भएको छ?
मैले फाइल चाहिँ हेरेन, बट हजुरको म त्यो दिन नेट नचले लास्टमा रोल नम्बर 1 to 6 एउटा ग्रुप भयो, त्योभन्दा बाँकी भन्नुभएको त्यति चाहिँ मलाई थाहा छ।
यस, ठिक छ ठिक छ
मैले फाइलमा विथ नम्बर छ सर, म हेर्छु।
ठिक छ ठिक छ। मैले सुन्नुहोस् है, प्लिज
पनि छैन, नाम पनि त्यो छैन। मलाई
सर त्यो रोल
प्लिज,
पनि त्यही प्रब्लम भइरह्यो।
नम्बर
यो मैले एउटै चाहिँ नभन्नु है, यो दोहोऱ्याएर कुरा। तपाईँको एउटै मात्रै कमेन्ट के हो भने ग्रुपमा चाहिँ त्यो कोअर्डिनेसन भएन भन्ने मात्रै भयो होइन, त्यो हामीले सिक्नु यति नै हो।
हजुर सर यो एउटा प्रब्लम भयो। Okay, can I move further now?
Yes
Hello, okay, त्यो भयो। अनि प्रेजेन्टेसनको कुरा गर्दा चाहिँ it was latrine र इकोसन थियो, it was good होइन। फर्स्टमा अलिकति फास्ट भएको हो किनभने प्रेजेन्टेसन फर्स्ट टाइम भइरहेछ। हामीले क्लासमा जसरी टिचिङ गर्छौँ सबै टिचर्सहरू नै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ, त्यतिकै स्लोमा गए पनि I think it will be more better presentation हो। अनि त्यो कोअर्डिनेसन नभएकोले गर्दा चाहिँ कसैले त्यो जस्ट त्यो स्लाइड पढ्नु मात्र भनेको that is not the presentation as a अब हामी टिचिङ फिल्डमै भएर त्यो अलिकति वेल नभएको, यो सबैको प्रब्लम मैले त्यही नै देखेँ सर, कोअर्डिनेसन हुन पाएन थाहा नभएर, त्यति नै हो।
एनिवे उहाँहरूको गुड चाहिँ के छ त, राम्रा पक्षहरू चाहिँ के छन्, गुड एस्पेक्ट के छ?
It was like जस्तै त्यो इकोसन ल्याट्रिनमा इभन पिक्चर सहित राखेर लेभल बनाएर त्यो एकदम क्लियर डेमोन्स्ट्रेसन थियो sir. That is the best part which I like. अनि टपिकहरू नि क्लियर थियो सर, यो टपिक ल्याट्रिन यो भयो, यसको पोजिटिभ इम्प्याक्ट यो भयो, एन्ड इभन सर्च गरेर how much amount of percentage of nitrogen found in urine and the feces of the ह्युमन्समा कति पर्सेन्टेज पाउँछ भनेर त्यो एकदमै क्लियर छ सर। स्लाइडमा कुनै पनि प्रब्लम छैन, सबै ठिक छ, प्रब्लम त्यही नै हो, कोअर्डिनेसन मैले भेटेको।
ओके, अरू साथीहरू केही भन्नुपर्ने छ? रिना लामा हो, रिना लामा प्लिज। हुनुहुन्छ? रिना लामा हुनुहुन्छ?
Yes sir.
तपाईँको केही छ?
सर अरू त राम्रै छ, प्रेजेन्टेसन पनि एकदम कन्फिडेन्टै भन्नुभयो हो, राम्रै छ। अलिक फास्ट भएको जस्तो लाग्यो। हुन त अब फर्स्ट टाइम हो, अनि भ्याइँदैन भन्ने पनि भयो होला।
ठिक छ होइन।
राम्रै थियो अरू त।
अरू साथीहरूको केही छ?
जय हो, जयजी।
हजुर, राम्रो छ सर, राम्रै छ। अब खासै नयाँ केही छैन, सबै साथीहरूले भनिसक्नुभयो, एक्स्ट्रा केही छैन।
केही छ तपाईँ? Thank you so much. Lakshmi ma'am, Lakshmi I think.
Sir, म चाहिँ ढिला जोइन भएँ सर, सायद केही नै गर्न पाइनँ, सुन्न पाइनँ, सो त्यहीले इन्फर्म गराएको सर।
ए, तपाईँ ग्रुप एमै हो?
सर, मेरो ग्रुप चाहिँ सी हो सर, अनि मेरो साथीहरू चाहिँ कसैसँग नि कनेक्सन नै मैले नभ्याएको पनि हो, एक त भ्याएको छैन सर, अलिकति काम व्यस्तताले गर्दा, अनि त्यही भएर अहिले आज प्रेजेन्टेसन पनि गर्न सकिएन सर।
ओके, स्वस्तिका, स्वस्तिका हो?
हजुर सर, नमस्कार। सर, मेरो चाहिँ नेटको पहुँच राम्रोसँग दिँदैन अनि आज बल्ल बल्ल दिएको छ। म कुन ग्रुपमा छु, केमा छु, मलाई केही पत्ता नै छैन सर।
ए प्लिज, यो मैले भनेको छु है, तपाईँको यो प्रेजेन्टेसन ड्युरिङ the presentation टाइममा चाहिँ तपाईँले प्रेजेन्टेसनको कुरा गरिदिनु होला। अलिकति टाइम हामी पछाडि लिन्छौँ नि त, 5-10 मिनट फ्री छोड्छौँ, अगाडि 5-10 मिनट फ्री छोड्छौँ, त्यो बेलामा चाहिँ तपाईँ ग्रुपमा केही भएको, तपाईँलाई समस्या भएको कुराहरू भन्नु होला होइन। हामीले 5-7 मिनट अगाडि नै यो प्रेजेन्टेसनलाई स्टप गर्छौँ र त्यो समय तपाईँहरूलाई दिन्छौँ, त्यतिखेर तपाईँका प्रब्लम भन्नु होला। अहिले चाहिँ जस्ट फर टिचिङ लर्निङको लागि मात्रै गर्नु होला, यो उपयोग गर्नु होला क्या यो टाइमलाई चाहिँ, बुझ्नुभयो नि होइन?
ए हुन्छ।
ल ठिक छ, तपाईँको रोल नम्बर कति हो त्यो अनुसार ग्रुपमा हुन्छ, सोधिहाल्नुभयो होइन। कति हो रोल नम्बर भन्नु त?
रोल नम्बर 1 हो सर।
1 भयो, यही ग्रुपमा हुनुहुन्थ्यो, तपाईँ छुट्नुभयो। अब अर्को नेक्स्ट प्रेजेन्टेसनमा तपाईँलाई टास्क आउँछ, मैले पनि भन्छु, अनि टास्क आउँछ, त्यसपछि गर्नुहोला र अरू साथीहरूले पनि केयर गरिराख्नु होला आफ्नो ग्रुपको। एनिवे don't worry क्या, तपाईँ मार्क्सको लागि वरी नगर्नुहोस्, मार्क्सकै लागि चिन्ता नगर्नुहोस्, तपाईँ how to learn भन्ने कुरामा चाहिँ वरी गर्नुहोस् होइन, चिन्ता गर्नुहोस्। अनि तपाईँले यो मार्क्स कति आउँछ के आउँछ, म भएन भने आउँदैन कि के आउँदैन भने मैले काम गर्छु, गरेपछि आउँछ भनेर बुझ्नु पऱ्यो। र मार्क्सकै मात्रै चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन, मार्क्स नै आउँछ त्यसैको निम्ति मात्रै गर्नुपर्छ भन्नुभन्दा पनि हामीले सिक्नुपर्छ, जान्नुपर्छ र हामीले बालबालिकाहरूलाई यो सिकेको कुरा लगेर सिकाउनुपर्छ भनेर चाहिँ हामी आएको हो भन्ने मलाई लाग्छ। Not only getting the marks क्या, मार्क्स मात्रै प्राप्त गर्नको निम्ति चाहिँ हामी आएको हो जस्तो मलाई लाग्दैन। त्यही अनुसार नै लिनुहोला र फ्रिली यसै गरी नै प्रयोग गर्नुहोला। एनिवे अरू कसैको छ भने छ, छैन भने हामी ग्रुप 2, ग्रुप सेकेन्डमा जान्छौँ अथवा ग्रुप बीमा जान्छौँ। त्योभन्दा अगाडि अब कसैको छ भने प्लिज ह्यान्ड राइज गर्नु। यो ह्यान्ड राइजमा नि मलाई चाहिँ फ्याट्टा आउँदो रहेछ, फेरि नाम तलतिर झरिहाल्दो रहेछ। मैले छुटाएको भए, यदि ह्यान्ड राइज गरेर पनि तपाईँहरूलाई मैले बोलाउन छुटेको भए प्लिज बोल्न सक्नुहुन्छ है। छ कोही? हुनुहुन्न भने ठिक छ। अब मलाई लाग्छ it's the great presentation, you are the professional teacher I think होइन, सबैजना प्रोफेसनल टिचर हुनुहुन्छ, त्यो भएर प्रेजेन्टेसन राम्रोसँग गर्नुभएको छ। साथीहरूले कमेन्ट गरि नै सक्नुभयो, मैले भनिराख्नु पर्दैन होला। जे कुरा चाहिँ अलिकति कमी भएको थियो, मलाई लाग्छ यदि कोअर्डिनेसन राम्रोसँग भइदिएको भए it will be more clearer होइन, अझ अझ राम्रो हुन्थ्यो होला, अझ बेटर हुन्थ्यो होला। अनि मलाई दुईवटा कुरा लागिरहेछ, उहाँहरूको राम्रो पक्षहरू धेरै छन्। मेरो एस्पेक्टमा हेर्दाखेरि उहाँहरूले पहिले सुरुमा म्यामले अलिकति सुरु फर्स्ट प्रेजेन्टेसन भएर होला अलिकति अड अड मानिराख्नु भएको थियो, तर बिस्तारो उहाँले चाहिँ त्यसलाई चाहिँ समेट्दै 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 अगाडि बढिरहनु भएको थियो। त्यसपछि राम्रैसँग प्रेजेन्टेसन गर्नुभयो। प्रेजेन्टेसनको सब्जेक्ट म्याटर मलाई लाग्छ राम्रैसँग ल्याउनु भएको छ। अलिकति दुई तिनवटा कुरा तपाईँहरूको राम्रो, यति राम्रो हुँदा हुँदै पनि if I were you, अनि अर्को के हुन्थ्यो फेरि भन्दा तपाईँको थोरै चाहिँ हामीसँग दुईवटा कुरा अस्ति साथीले भन्दै हुन्थ्यो, जयाजीले कसले भन्दै हुनुहुन्थ्यो, साह्रै बालबालिकालाई पढाएको जस्तो लाग्यो सर, अलि इङ्ग्लिसबाट भनिदिनु भए पनि हुन्छ अथवा नेपालीबाट अलि अलि एडभान्स टेक्निकबाट भन्दा पनि हुन्छ भन्नुभएको थियो। हामीले दुईवटा कुरा भुल्नु नहुने रहेछ टिचिङ लर्निङमा चाहिँ। मेरो चाहिँ लगभग 25 वर्षको अनुभव हो, मैले 25 वर्ष 23-24 कति पुग्यो होइन, 56 सालदेखि मैले पढाउन सुरु गरेको, 56 सालदेखि अहिलेसम्म म पढाइरहेको छु। When I was studying at 10 class, I started to teach at the same level है, त्यहाँबाट मैले सुरु गरेको। अहिलेसम्मको अनुभवमा के छ भने यो ग्रुपमा कतिपय इङ्ग्लिस नबुझ्ने साथीहरू पनि हुनुहुन्छ, नबुझ्ने भनेर मैले त्यसरी भने होइन, इङ्ग्लिसमा कमजोर साथीहरू पनि हुनुहुन्छ, जस्तो नेपाली पढ्नुभएको सर म्यामहरूलाई फेरि इङ्ग्लिस अलिकति गाह्रो लाग्न सक्छ, टर्मिनोलोजीहरू कन्फ्युजन हुनसक्छ। त्यो भएर त्यसलाई कहिलेकाहीँ नेपालीबाट पनि भनिदिनु पर्ने रहेछ, कहिलेकाहीँ नेपाली पनि चाहिने रहेछ, अनि कहिलेकाहीँ चाहिँ नेपाली भनिरहँदा नेपाली नै नबुझ्ने पनि हुँदो रहेछ। कहिलेकाहीँ इङ्ग्लिस पढिरहेको मान्छेले त्यो नेपाली, कहिलेकाहीँ मलाई पनि नेपाली नै बुझ्दिनँ कहिलेकाहीँ मैले होइन, नेपाली नै के होला भन्ने जस्तो लाग्छ, डिक्सनरी पल्टाएर हेर्नुपर्ने हुन्छ। त्यो भएर यहाँ नेपाली कम बुझ्ने अथवा नेपाली बुझ्ने, इङ्ग्लिस बुझ्ने, कम बुझ्ने यस्तो पनि हुनुहुन्छ भनेर हामीले मध्यमार्गी बाटो चाहिँ अवलम्बन गर्नुपर्छ। ती साना साना बालबालिकाहरू पनि त्यस्तै हुन्छन्, कोही स्मार्ट टाइपका नि हुन्छन्, गिफ्टेड पनि हुन्छन्, कोही चाहिँ कम बुझ्ने खालका होइन, सुस्त मनस्थितिका अथवा ब्याकवार्डेड चाइल्डहरू पनि हुन्छन् भनेर बुझ्नुपर्छ। हामीले त्यसरी पढाउनु छ। हामीले अहिले मैले तपाईँहरूलाई जति पनि फेसिलिटेसन गरिरहेको छु, यो चाहिँ तपाईँहरू चाहिँ टिचरै हो, तपाईँहरू टिचर बनाउन मात्रै खोजे हो, मैले कन्टेन्ट प्रोभाइड गर्न खोजेको होइन। कन्टेन्ट दिन, डेलिभर गर्न भन्दा पनि तपाईँहरू टिचर चाहिँ कसरी बन्न सक्नुहुन्छ भन्ने मेरो चिन्ताको कुरा हो। त्यसरी असल टिचर चाहिँ भन्न खोजेको फेरि है, टिचर त हुनुहुन्छ नै, असल टिचर कसरी हुनुहुन्छ भन्न मात्रै मेरो चिन्ताको कुरा हो। त्यही भएर मैले थोरै कुरा अब यहाँ वासको कन्टेन्टको कुरा मलाई लाग्छ टिचिङ स्ट्राटेजीमा तपाईँहरूको राम्रो छ जस्तो मलाई लाग्छ, राम्रो हुन्छ जस्तो पनि लाग्छ। अब फर्स्ट प्रेजेन्टेसन, सेकेन्ड, थर्ड हुँदै जाँदा राम्रो हुँदै जान्छ। I think it will be good. मैले यदि म भएको भए यहाँ अलिकति थोरै के भन्थेँ होला भन्दा, water sanitation and hygiene, WASH is the program, it is the package, WASH which consist water sanitation and hygiene होइन। वास चाहिँ एउटा प्रोग्राम हो, एउटा प्याकेज हो। यसभित्र चाहिँ हामीले वाटर भनेको के हो भनेर पहिले हामीले त्यहाँ अलिकति छलफल गर्थ्यौँ होला, अलिकति साथीहरूलाई सोध्थ्यौँ होला, अलिकति त्यहाँबाट मैले क्वेसनिङबाट सुरु गर्थेँ होला, यदि म भएको भए है, क्वेसनिङबाट सुरु गर्थेँ होला। तपाईँलाई थाहा छ ल भन्नुहोस् त, अब कुनै एउटा व्यक्तिलाई होइन, यो वास भन्ने प्रोग्राम सुन्नुभएको छ, यदि यो प्याकेज सुन्नुभएको छ, वास भनेको के हो भनेर सुरु गर्थेँ होला। अनि त्यसपछि वाटरको कुरा गर्थेँ होला थोरै होइन, त्यो जुन गर्नुभएको छ तपाईँले सेनिटेसन हाइजिनको सफिसियन्टली गर्नुभएको छ, वाटरमा अलिकति कन्जुसाइ गर्नुभयो कि म्यामले अलिकति दिनलाई कन्जुसी गर्नुभयो कि अझ बढी दिन सक्नुहुन्थ्यो कि भन्ने मलाई लागिरहेको हो। जस्तै वाटर भनेको के हो, यो हुन त बालबालिकाहरूलाई त तपाईँहरूले दिनुहुन्छ नै, यहाँ नआएको मात्रै हो। वाटर भनेको के हो, यो डेली निड के हो भनेर थोरै अलिकति त्यहाँ साथीहरूसँग छलफल गर्नुभएको भए साथीहरूबाट पनि केही आउँथ्यो होला। थोरै क्वेसनिङ गर्नुहुन्थ्यो कि, क्वेसनिङ मेथड पनि प्रयोग हुन्थ्यो कि, हुनुपर्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहेको थियो होइन मेरो मनमा चाहिँ। अरू कुरा सेनिटेसन हाइजिनको कुरा सायद म भएको पनि त्यति नै दिन्थेँ होला, त्यही नै हो दिनुभएको छ जस्तो मलाई लागिरहेको छ, ठिकै जस्तो लागिरहेको छ होइन। अनि सबैभन्दा पहिले फिल रिल्याक्स, तपाईँले यो टिममा यो टिमवर्कलाई चाहिँ रिल्याक्स फिल गर्नु। अनि त्यसपछि तपाईँले यसलाई चाहिँ एकदम अप्ठ्यारो नसोध्नु, यो सबै एउटै फ्यामिली हो भनेर बुझ्नु। फ्यामिलीमा कन्भर्सेसन गर्दै, डिस्कसन गर्दै, छलफल गर्दै हामी चाहिँ एउटा निचोडमा जाने हो भनेर हामीले बुझ्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। पहिले feel relax, then feel comfort, and त्यसपछि मात्रै तपाईँले चाहिँ गो टु the content, मलाई त्यस्तो लाग्छ है। अब you have to search beyond the compendium है, कम्पेन्डियमभन्दा बाहिर पनि तपाईँले केही कुराहरू हेर्न सक्नुहुन्छ, जुन मैले बुकहरू यसो राखिदिने पनि गरेको छु, आज पनि म राखिदिन्छु होइन next group. Anyway, thank you so much. I think it will be sufficient. Group B, if you are ready please. Group B कोही हुनुहुन्छ? रोल नम्बर 7 कसको हो?
सर।
हजुर, रोल नम्बर कृष्ण हो।
मेरो रोल नम्बर 12 हो, अनि अस्ति एब्सेन्ट थिएँ, अनि आज भर्खर प्रेजेन्टेसन हुन्छ थाहा भयो, अनि मेम्बर पनि थाहा थिएन, अरू त थाहा भएन सर। अस्ति एब्सेन्ट भएकोले भर्खर थाहा भयो प्रेजेन्टेसन हुन्छ भनेर।
ल, अरू बाँकी हुनुहुन्छ नि होइन?
अस्तिको क्लासमा चाहिँ एब्सेन्ट थिएँ।
अरू 6 7 8 7 8 9 10, रोल नम्बर 7 8 9 10
सर मेरो रोल नम्बर 8 हो, तर मलाई यो नै भएन सर, इन्फर्मै भएन है, थाहा नै भएन, सरी है sir।
बोल्नु पर्यो है। Roll number 8, roll number 9।
Sir next day गर्दा हुँदैन? कोही छैन भने?
हुन्छ, मैले भनेको छैन, नभएको नहुनेको मैले कुरा गरेन।
अस्ति एब्सेन्ट बसेको अनि आज भर्खर थाहा हुँदैछ।
Yes sir.
हजुर।
रोल नम्बर 8 हो?
Sir 9, roll number 9।
Roll number 9। Rinaji, are you ready or not? Ready हुनुहुन्छ?
Sir एकदमै सरी भन्नुपर्छ सर, मलाई नि यसको बारेमा इन्फर्म भएन सर। अनि यो ग्रुपहरू पनि के भयो, त्यो क्लासै लिन पाइनँ मैले अस्तिको दिनमा।
Roll number 10।
अब नेक्स्ट।
सर 10 म हो सर।
Roll number 10। ए तपाईँ हुनुहुन्छ।
खासै छैन सर, म नि आज मात्रै हो जोइन भएको सर।
11, रोल नम्बर 11, 11 हुनुहुन्न, 12 भइसक्यो होइन? 13, रोल नम्बर 13 हुनुहुन्न। अरू ग्रुप म प्रेजेन्टेसन गर्नको लागि रेडी छु अथवा मैले केही कन्टेन्ट ल्याएको छु, म सेयर गर्न सक्छु भन्ने कोही ग्रुप हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? बोल्नु पर्यो है, तपाईँहरू बोलिदिनु भएन भने हामीलाई अप्ठ्यारो हुन्छ। अनि तपाईँले थाहा छैन भने अघिल्लो ग्रुप अघिल्लो हप्ता नै भन्नु पर्यो है सर म्यामहरूले, त्यही दिनै दिएको दिनै अथवा त्यही समयमा भन्नुभयो भने सजिलो हुन्छ, नत्र फेरि यो टाइम जान्छ, यही टाइम तपाईँलाई आउँदैन। अर्को प्रेजेन्टेसन, अर्को मेरो क्लास जति दिन हुने हो म त्यति नै क्लास लिन्छु, त्यसपछि चाहिँ फेरि मेरो पनि प्रेजेन्टेसन छ नि त, मैले तपाईँहरूलाई सर्टेन टास्क दिइसकेपछि मेरो आफ्नो पनि प्रेजेन्टेसन छ, अब आफ्नो प्रेजेन्टेसन गर्न पाउनुपर्छ मैले पनि, अनि त्यो भएर टाइम पुग्दैन, तपाईँहरूलाई घाटा हुन्छ। आफ्नो प्रेजेन्टेसनको दिन चाहिँ तपाईँहरू रेडी भएर बसिदिनु, एउटा ग्रुप दुईवटा ग्रुप छैन भने तिनवटा ग्रुपले गर्दा पनि हुन्छ, पहिलो दोस्रो छैन भने तेस्रोले गर्दा पनि हुन्छ, मिलाउन सकिन्छ है त। एनिवे कोही छ भने भन्नुहोस्, छैन भने हामी अर्को बाटोतिर लाग्छौँ। ग्रुप सी छ त, कोही हुनुहुन्छ? रेडी हुनुहुन्छ? हुन्न। तपाईँले त्यो फाइल यसको चाहिँ जेनरलमा जानुहोला र फाइलमा हेर्नुहोला, त्यहाँ ग्रुप छ, आफ्नो रोल नम्बर तपाईँलाई पक्कै थाहा छ, त्यो रोल नम्बर अनुसारको ग्रुप बनाएर त्यो रोल नम्बरको साथी तपाईँले यो लिस्ट त्यहाँ सरले हालिदिनु भएको छ, यहाँ च्याटमा पनि छ होइन, त्यो लिस्टमा तपाईँ कहाँ हुनुहुन्छ थाहा पाएर साथीसँग यसो कन्सल्ट गरेर अथवा फेसबुकमा बसेर अथवा यसैमा बसेर तपाईँले प्रिपेरेसन गर्न सक्नुहुन्छ है त। ल ठिक छ, हुनुहुन्न भने म अर्को लेसनको थोरै तपाईँहरूसँग डिस्कसन गर्न चाहन्छु, त्यसपछि हामी हेरौँला है त। देख्नु भएको छ
Yes, sir.
है? एनिवे हामी चाहिँ अब तपाईँहरूले अर्को दिन चाहिँ बनाउनु होला होइन, बिस्तारो बनाउनु होला, नआत्तिकन बनाउनु होला, हामी सक्छौँ। अब प्यारलालली जान्छौँ है हामी, कता तपाईँहरू पनि प्रेजेन्टेसन गर्दै जानुहुन्छ, हामीले म अर्को च्याप्टर पनि गर्दै जान्छु र सँगसँगै हामी जान्छौँ। सरले भन्नुभएको छ युनिट 2 र 3 चाहिँ मैले पढाउन भन्नुभएको छ, मलाई पढाउनु भन्नुभएको छ र बाँकी सल्लाह हामी पछि गर्छौँ भनेर भन्ने कुरा भएको छ। अब हामी यहाँ थोरै यहाँ कम्पेन्डियम पनि भयो भने अझ राम्रो हुन्छ, एकैछिन है त, सँगसँगै तपाईँलाई यहाँ देखाइदिन्छु।
ए अघि कुन साथीले भन्दै हुनुहुन्थ्यो होइन, मैले देखिनँ भनेर होइन, यहाँनिर हुन्छ है मेमहरू, यहाँनिर हेर्नुहोस् त, यहाँनिर हेर्नुभयो भने यो फाइलमा क्लिक गर्नुभयो भने यहाँ राखेको कुराहरू आउँछ। मेरोमा स्लो छ यो कम्प्युटर, तपाईँहरूकोमा फास्ट भए चाँडै आउँछ, नभए यहीँ क्लिक गर्नुभयो भने फाइलमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले मेटेरियल भेट्नुहुन्छ, त्यहाँबाट बनाउन सक्नुहुन्छ। म अहिले त्यतातिर त गइनँ, ल ठिक छ यतैतिर गएँ। अब एनिवे यो सक्छु र तपाईँहरूलाई अनि फिगरतिर पछि लैजाउँला मैले। अब यहाँ हामीले तिनवटा कुरा हेर्छौँ, सेल के हो, टिस्यु के हो र अर्गान के हो भनेर थोरै बुझ्छौँ। अब यो बुझिसक्नु भएको छ, त्यही पनि हामी थोरै अब यसलाई कसरी चाहिँ टिचिङ गर्न सकिन्छ, सेल, टिस्यु र अर्गानलाई अलिकति हामी क्लियर भयौँ भने बच्चाहरूलाई पढाउन सजिलो हुन्छ, बालबालिकालाई पढाउन भनेर हामीले त्यसको लागि चाहिँ गर्छौँ। अब पहिले चाहिँ तिनवटा कुरा हामीलाई थाहा हुनु पऱ्यो, what is cell, what is tissue, what is organ, what is body, यो कुरा थाहा हुनु पऱ्यो। अब सेल भन्ने बित्तिकै तपाईँहरूलाई थाहा छ, कतिले त पढाइ पनि राख्नु भएको छ, पढाउँदै हुनुहुन्छ होइन। यो सेल अथवा कोष भन्छ नेपालीमा होइन, यो कोष भनेको के हो, तपाईँले कसरी पढाइराख्नु भएको छ, के भनेर पढाइराख्नु भएको छ, के होला यो, कसले भन्न सक्नुहुन्छ भोलिन्टरीली भन्नु त कसैले, सेल भनेको के हो तपाईँले बुझेको, तपाईँको बुझाइमा?
So cell is the structural and functional unit of life.
Oh, exactly, it is the structural and functional unit of the human body भनेर भन्नुहुन्छ। अब ह्युमन सेललाई चाहिँ ह्युमन बडी भनिने भयो होइन, अरू प्राणीको छ भने एनिमलको कुनै हुनसक्यो। त्यही नै हो, यो चाहिँ यहाँ त्यही कुरा लेखेको छ यसमा पनि होइन। Cells are the smallest unit of life, it is the smallest unit of life of smallest unit of the body. To understand what a cell looks like a picture chicken egg, तपाईँको यो चाहिँ के छ त भन्दा तपाईँको कुखुराको अन्डा जस्तो टाइपको होइन, त्यस्तो चाहिँ देखिन्छ, त्यस्तै प्रकृतिको हुन्छ। It has an outer membranes in the case of an egg होइन। It is a hard cell but most cells are not like that, सबै सेलहरू त्यस्तो हुन्छ। अब हामीले ठ्याक्कै ह्युमन सेल, अब कतिले त माइक्रोस्कोपमा हेर्नुभएको छ भने अझ स्पष्ट हुन्छ, माइक्रोस्कोपमा हेर्नुभएको छैन, फिगरमा मात्रै हेर्नु भएको छ भने चाहिँ फिगर चाहिँ डिफ्रेन्ट टाइपको फिगर हुनु भेट्न सक्नुहुन्छ। फेरि सेल पनि कुन ठाउँको मसल सेल अथवा कुन बोन सेल अथवा टाइप्स छ, तल टाइप्स हामी पढ्छौँ होइन, कुन प्रकारको सेल कुन ठाउँको हो भनेर त्यो अनुसार पनि उसको स्ट्रक्चर हुने भएको हुनाले ठ्याक्कै सेम यस्तै हुन्छ, यस्तै प्रकृतिको सेल चाहिँ हुन्छ भनेर भन्न सक्ने अवस्था रहेन। डिफ्रेन्ट पार्टको डिफ्रेन्ट टाइप्स अफ मर्फोलोजी हुन्छ होइन, बनावट हुन सक्छ। तर यसको स्ट्रक्चर चाहिँ के हुन्छ भन्दा अन्डाको जस्तै हुन्छ। अन्डामा के हुन्छ, सबैभन्दा बाहिर चाहिँ मेम्ब्रेन्स अथवा कडा आवरण हुन्छ, त्यसभन्दा भित्र चाहिँ लिक्विड हुन्छ, व्हाइट लिक्विड हुन्छ होइन, त्यसपछि भित्र चाहिँ पहेँलो भाग भन्छ पनि हामीले, पहेँलो भाग हुन्छ। यस्तै तिन प्रकृतिको मेन चाहिँ पार्ट चाहिँ तिन प्रकृतिको हुन्छ, जसलाई हामी मेम्ब्रेन्स भनेर भन्छौँ, साइटोप्लाज्म भन्छौँ र न्युक्लियस भनेर भन्छौँ। त्यही कुरा चाहिँ यहाँ देख्छौँ होइन। It is filled with nutrient rich fluid भनेर भन्छ है। न्युट्रिएन्ट रिच फ्लुइडहरूले चाहिँ भरिएको whites of the egg versus cytoplasm होइन, साइटोप्लाज्म भनेर भन्छौँ in a cell and has a nucleus egg bolt. अब न्युक्लियस भनेको चाहिँ त्यो भित्रको पार्टलाई बुझ्नुपर्छ। अब त्यही भएर सबैमा चाहिँ सेम प्रकारको हुन्छ भन्न चाहिँ सकिँदैन होइन, कहिलेकाहीँ चाहिँ फरक प्रकृतिको पनि देख्न सकिन्छ होइन। त्यसरी जस्तै चाहिँ यो नर्भ सेल हामीले विशेष गरी अब यो अलि तल गएपछि तपाईँहरूले बुझ्नुहुन्छ के हो नर्भ सेल भनेर। नर्भ सेल्स चाहिँ के हुन्छ, फरक प्रकृतिको पनि देख्न सक्छ। Which are use to communicate, they are basically the telephone wires of the body होइन। टेलिफोनको वायर जसरी टेलिफोनको वायरले सूचनाहरू ल्याउने लाने गर्छ होइन, त्यसै गरी नर्भ्सले पनि के हो त ल्याउने र लाने गर्छ भनेर भनिएको छ। यो अलिकति तल हेर्नु भने सबैभन्दा पहिले हामीले यहाँ हेरौँ, टाइल्समा गएर यो भन्दा अझ बेटर हुन्छ कि जस्तो लाग्यो मलाई होइन, थोरै म भन्छु। टिस्यु यति नै भने अहिले cell it is the smallest unit अथवा structural and functional, it is the smallest structural and functional unit of the body भनेर बुझ्नुभयो भने हुन्छ। अहिले सबैभन्दा सानो होइन, सूक्ष्म र स्ट्रक्चरल एन्ड फङ्सनल कार्य सूक्ष्म र काम गर्न सक्ने सक्षम भएको सबैभन्दा सानो शरीरको एकाइलाई चाहिँ हामी सेल भन्छौँ भनेर बुझ्न सक्नुभयो। अब टिस्यु एकै प्रकृतिका होइन, नेपालीमा भन्ने हो भने एकै प्रकृतिका सेलहरू एउटा ग्रुप बनाएर बस्ने गर्छन्। एउटा ग्रुपमा एउटा सर्टेन टास्क पर्फर्मेन्स गर्नको निम्ति, सर्टेन टास्क कम्प्लिट गर्नको निम्ति एउटा समूहमा बस्छन्। त्यो समूहलाई चाहिँ हामी टिस्यु भनेर भन्न सकिन्छ। Tissue is the group of cell भनेर बुझ्न सकिन्छ है त। त्यसरी बुझौँ। अनि त्यसपछि टिस्यु टिस्यु मिलेर फेरि अर्गान बन्छ भनेर बुझ्नुपर्छ। मल्टिपल टिस्युजहरू मिलेर चाहिँ अर्गान बन्ने गर्छ। विभिन्न किसिमका टिस्युहरूबाट अर्गान, अर्गान अर्गान मिलेर चाहिँ फेरि सिस्टम बन्छ होइन। सिस्टम सिस्टम मिलेर फेरि सिङ्गो बडी बन्छ भनेर बुझ्नु पऱ्यो। अब यहाँनिर तल अलिकति थोरै क्लासिफिकेसन छ, यसो हेर्नुभयो भने यो तपाईँको कम्पेन्डियममा ल्याएको छ, तल अलिकति फरक भएको हुनाले मैले अलिकति फरक टाइपको पनि ल्याएको छु होइन। यहाँ चाहिँ एनिमल टिस्युमा अथवा ह्युमन बिइङमा चाहिँ टिस्यु चाहिँ सामान्यतया चाहिँ चार प्रकारको हुने रहेछ। देख्नु भएको छ नि है यो फिगर, प्लिज देख्नु भएको छ, कसरी भन्नुहोस् त?
चार्ट देखिरहेछ sir.
Yes, thank you. यहाँ चाहिँ हेर्नुहोस् त, यी चारवटा छ, हामीले यो बुझ्नु पऱ्यो। इपिथेलियल टिस्यु भनेर भन्छ, त्यसपछि कनेक्टिभ टिस्यु भनेर भन्छ, मस्कुलर टिस्यु र नर्भस टिस्यु भनेर भन्छ। अब यहाँ इपिथेलियल टिस्यु तपाईँले हेर्नुहुन्छ भने यो पनि पाँच प्रकारको हुँदो रहेछ। एउटा स्क्वामस भनेर भन्छ, squamous epithelial tissue, cuboidal epithelial tissue, columnar epithelial tissue र ciliated epithelial tissue, granular epithelial tissue भनेर भन्छ। अब यो यसको पनि आफ्नै किसिमको स्ट्रक्चरको आधारमा एपिथेलियल टिस्यु, यो बनौटको आधारमा एपिथेलियल टिस्यु पनि विभिन्न हामीले हेर्दाखेरि विभिन्न बनौटमा देखिँदो रहेछ। त्यसैको आधारमा चाहिँ स्क्वामस भनेर भनिँदो रहेछ, क्युबाइडल भनेर भनिँदो रहेछ क्युब आकारकोलाई, कोलुमनार कोलुम आकारकोलाई कोलुमनार भनिँदो रहेछ, सिलिएटेड भनेको रेसा, हामीले सिलिया भनेको चाहिँ रौँ जस्तो होइन, रौँ सामान्यतया रौँ नै भन्न मिल्यो, रौँ जस्तो रेसा आएकोलाई चाहिँ सिलिएटेड भन्दो रहेछ। ग्रान्ड भएको जम्मा भएको, ग्रानुलर भनेको चाहिँ ग्ल्यान्डहरू भएको होइन, त्यस्तोलाई चाहिँ ग्रानुलर भनेर भनिँदो रहेछ। त्यसरी अर्को चाहिँ कनेक्टिभ टिस्यु रहेछ। यो भनेपछि म माथि जान्छु। कनेक्टिभ टिस्युमा चाहिँ connective means to join each other होइन, एउटाले अर्कोलाई जोड्छ, जोड्ने काम गर्छ भने that is the connective tissue होइन। एउटा टिस्युले अरू टिस्युहरूलाई जोड्ने काम गर्छ, that is. त्यसमा के छ त, एरियोलर टिस्यु भनेर भन्छ। हेर्नुहोस् त, एरियोलर टिस्युमा पनि टेन्डन र लिगामेन्ट भनेर भन्छ। एरियोलर टिस्युभित्र tendon, tendons means bone, tendon भनेको चाहिँ बोनसँग, बोन टिस्यु भनेर पनि भन्न सकिन्छ, बोनसँग मिलेर अथवा के भन्छ हाडसँग टाँसिएर रहेको मसल भनेर बुझ्न सक्नुहुन्छ तपाईँले टेन्डन होइन। त्यसपछि लिगामेन्ट भनेको, लिगामेन्ट भन्ने बित्तिकै तपाईँले जोर्नीहरूको बिचमा रहेको मसल भनेर कनेक्ट गर्न सक्ने लिगामेन्ट होइन। लिगामेन्ट भनेको चाहिँ दुईवटा जोर्नीहरूको बिचमा त्यो जोर्नीलाई जोड्नको निम्ति प्रयोग हुने मसललाई चाहिँ हामीले लिगामेन्ट भनेर भन्दो रहेछौँ। रेसादार तन्तुले बनेको हुन्छ, एरियोलर भन्छ। अर्को चाहिँ एडिपोज भन्छ। एडिपोज भनेको चाहिँ बोसो, बोसो होइन। एडिपोज भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा तपाईँहरूले देख्न सक्नुहुन्छ, खसी बोकाको पनि हेर्न सक्नुहुन्छ, कतिपय मेडिकल पर्सन हुनुहुन्छ भने त मान्छेको पनि देख्न सक्नुहुन्छ होइन, मान्छेको पनि हेर्नुहुन्छ। तपाईँहरू यहाँमध्ये कोही मेडिकल पर्सन हुनुहुन्छ भने तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ मान्छेको भने। यदि हुनुहुन्न भने पनि खसी बोका, कुखुरा, अरू प्राणीहरूको पनि देख्न सक्नुहुन्छ। एडिपोज भनेको चाहिँ बोसो भन्ने हुन्छ मेडिकल साइन्समा चाहिँ होइन। अर्को चाहिँ skeletal tissue, skeletal connective tissue अथवा बोनी कनेक्टिभ टिस्यु भनेर पनि भनिन्छ। स्केलेटल कनेक्टिभ टिस्युभित्र चाहिँ दुईवटा पर्छ, जुन बोन र कार्टिलेज। एउटा चाहिँ बोन भयो, बोनको पनि विभिन्न प्रकारहरू छ, तपाईँले पढ्नु भएको छ। फ्ल्याट बोन छ, त्यस्तै गरी सर्ट बोन, लङ बोन होइन, कार्टिलेज, त्यो बोन र कार्टिलेज पर्छ यसभित्र चाहिँ। त्यो अरू बोन र कार्टिलेज चाहिँ यसभित्र पर्छ स्केलेटल टिस्युभित्र। भने फ्लुइड कनेक्टिभ टिस्युभित्र चाहिँ ब्लड र लिम्फ पर्छ। अब ब्लडभित्र पनि फेरि धेरै किसिमका ब्लडहरू तपाईँले पढ्नुभएको छ, त्यहाँ आरबिसी पढ्नु भएको छ, डब्लुबिसी। मैले भनेको बुझ्नु भएन भने सोध्नु है। आरबिसी भनेको रेड ब्लड सेल, यसलाई कर्पस पनि भन्छ होइन। आरबिसी, डब्लुबिसी, प्लेटलेट्स पढ्नु भएको छ होइन। त्यसभित्र पनि फेरि अब त्यहाँभित्र धेरै जानु पर्दैन होला सायद, हाम्रो कोर्सले त्यता धेरै जानुपर्छ भनेर भनेको छैन, जस्ट ब्लड र लिम्फ भनेर भन्छ। यदि जान मन लाग्यो भने तपाईँले हेर्न सक्नुहुन्छ, आरबिसी, डब्लुबिसी र प्लेटलेट्स हुन्छ। आरबिसीभित्र पनि, डब्लुबिसीभित्र पनि फेरि दुई प्रकारको हुन्छ, त्यसभित्र पनि लिम्फोसाइट, मोनोसाइट होइन, इसिनोफिल, ब्यासोफिल, न्युट्रोफिल भनेर भेट्न सक्नुहुन्छ ब्लडभित्र। अब त्यहाँ चाहिँ अर्को चाहिँ लिम्फ पर्छ, ब्लड र लिम्फ चाहिँ फ्लुइड कनेक्टिभ टिस्युभित्र पर्छ भनेर बुझ्नुभयो भने यति भए पुग्छ होला सायद होइन। अर्को चाहिँ मस्कुलर टिस्यु, मांसपेशीय तन्तु भनेर भन्छ। मांसपेशीय तन्तुभित्र चाहिँ स्ट्रेट मसल, स्मुथ मसल र कार्डियक। यसलाई भोलिन्टरी, इन्भोलन्टरी र कार्डियक मसल भनेर लेखेको पनि भेट्न सक्नुहुन्छ होइन। भोलिन्टरी मसल, इन्भोलन्टरी मसल र कार्डियक मसल भनेर पनि भेट्न सक्नुहुन्छ। अर्को चाहिँ नर्भस टिस्यु होइन, यो चाहिँ ब्रेनमा पाइने टिस्यु हो। अब यो नर्भस टिस्युलाई पनि फेरि डिभाइड चाहिँ गर्न सकिन्छ। यहाँ चाहिँ डिभाइड गरेको रहन्छ यो फिगरमा चाहिँ होइन। नर्भस टिस्यु पनि दुई प्रकारको हुन्छ, तीन प्रकारको हुन्छ जेनरली। सामान्यतया चाहिँ यो एक्जोन र डेन्ड्राइट भन्छ, छोटा र लामा। त्यसरी यसको आकारको आधारमा दुई भागमा विभाजन गरेको छ, एक्जोन र डेन्ड्राइट। अनि फङ्सनको आधारमा तीन भागमा विभाजन गरेको पाइन्छ। एउटा सेन्सरी नर्भ्स हुन्छ, एउटा चाहिँ मोटर नर्भ्स हुन्छ, अनि अर्को चाहिँ मिक्स नर्भ्स हुन्छ। सेन्सरी नर्भ्स भन्ने बित्तिकै सेन्सेसन, शरीरको विभिन्न भागबाट सेन्सेसन ब्रेनतर्फ लैजाने काम गर्ने नर्भ्सलाई चाहिँ सेन्सरी नर्भ्स भन्दो रहेछ। अनि ब्रेनबाट शरीरका विभिन्न भागहरूतिर संवेदना प्रवाह गर्ने नर्भ्सलाई मोटर नर्भ्स भन्दो रहेछ। र अनि लाने पनि ल्याउने पनि दुइटै काम गर्दो रहेछ भने त्यसलाई मिक्स नर्भ्स भनेर भन्दो रहेछ। त्यसरी विभाजन गर्न पनि सकिन्छ यसलाई फङ्सनको आधारमा र बनौट होइन, मर्फोलोजीको आधारमा पनि यसलाई चाहिँ विभाजन गर्न चाहिँ सकिन्छ। मैले त्यही यो सामान्यतया यो यति भएपछि मलाई लाग्छ तपाईँहरूले टिस्यु बुझ्नुहुन्छ जस्तो लागेर मैले यता आएको। अझ माथि नै हामी अझ क्लियर हुन्छौँ होइन। टिस्यु भनेको के हो, अब सेल भनेको के हो भन्यो भने तपाईँले बुझ्न सक्नुहुन्छ। यसमा यहाँको टिस्युहरूमा केही तपाईँहरूलाई लागेको छ भने भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, नत्र हामी अलिकति माथि फेरि यहाँ हेर्छौँ है त। यहाँ हेर्नुहोस् त, अघि हामी कुरा गर्दै थियौँ, यहाँ त्यही ब्लड सेलहरू आयो, रेड ब्लड सेल आयो र मैले तलतिर तपाईँ कहाँ लगेको कारण चाहिँ त्यो भएर हो होइन, तलतिर अलिकति बुझ्न सजिलो होस् भनेर। अब यहाँ कुरा छ, अघि मैले भनेको थिएँ जसरी चाहिँ they are basically the telephone wire of the body भनेर भन्छ। जसरी टेलिफोनको वायरले चाहिँ संवेदनाहरू, वेभहरू चाहिँ लिएर हिँड्ने गर्छ, विद्युत लिएर हिँड्ने गर्छ, नर्भ सिस्टमको नर्भ सेलले चाहिँ त्यो काम गर्छ। कन्टेक्स्ट आएर मैले तल गएको, एउटा ल्याउने नर्भ्स हुँदो रहेछ, सेन्सरी नर्भ्स हुँदो रहेछ, अर्को पठाउने संवेदना पठाउने शरीरका विभिन्न भागमा पठाउने हुँदो रहेछ। त्यो नर्भ्सलाई चाहिँ हामी अर्को चाहिँ दुइटै काम गर्दो रहेछ, त्यसलाई मिक्स नर्भ्स भनेर भनिँदो रहेछ भन्ने कुरा हो होइन। जस्ट त्यसै गरी muscle cells are thick and rubber band होइन, रबर जस्तो तन बनेको होइन, and the shapes of the cells help them with their individual function है। तिनीहरूको अब आफ्नो आफ्नो काम र आफ्नो ठाउँ अनुसार चाहिँ यिनीहरू फरक पनि देखिन सक्छन् भन्ने कुरा चाहिँ हो। अब त्यसपछि हामीले यहाँ हेरौँ है, अब टिस्युहरू चाहिँ यति प्रकारको हुँदो रहेछ भन्ने कुरा बुझ्यो, सेल सबैभन्दा सानो रहेछ भनेर बुझ्यो। अब यसैलाई फेरि अरू अरू नामबाट पनि भेट्न सक्नुहुन्छ, दुई तिनवटा नाम। यो मेडिकल साइन्समा चाहिँ कहीँ एउटा नाम पढ्यो त अर्को पनि भेट्न सक्नुहुन्छ। न्युरल टिस्यु भन्दो रहेछ नर्भ्स टिस्युलाई होइन, नर्भस टिस्युलाई चाहिँ हामी न्युरल टिस्यु पनि भन्दो रहेछ। कनेक्टिभ टिस्यु तपाईँले अघि हेरिहाल्नुभयो होइन, यो कुरा यो अलिकति बढिदिएको छ, अर्को नाममा दिएको मात्र स्ट्राटिफाइड स्क्वामस इपिथेलियल टिस्यु भनेर, सिम्पल कार्डियाक भनेर पनि भन्छ। अब यो कुरा गर्दै थिएँ अघि मैले होइन, भोलिन्टरी भनेको के हो त फेरि? अब भोलिन्टरी मसल भनेको जुन अर्गानहरू चाहिँ चलाउन सक्ने छैन।
एक्सक्युज मी सर, तपाईँको आवाज चाहिँ अड्की अड्की आइरहेको
अहिले सुन्नु भएको छ म्याम? सुन्नु भएको छैन भन्नु त?
हेलो।
आवाज चाहिँ आइरहेको थियो तर अड्की अड्की आइरहेको छ।
ए ल ठिक छ। यो नेटको कारणले हो कि। जस्तै भोलिन्टरी मसल भन्ने बित्तिकै हात, गोडा, पाखुरा होइन, जुन चाहिँ हात तपाईँले चलाउनुहुन्छ, तपाईँको चाहनामा, तपाईँको इच्छामा चलाउन सक्नुहुन्छ, त्यस्तो चलाउन सक्ने ठाउँको, जस्तै हात चलाउन सक्नुहुन्छ, गोडा चलाउन सक्नुहुन्छ होइन, त्यसरी चलाउन सक्ने बाह्य अर्गानहरू तपाईँले चलाउन सक्ने ठाउँमा भएको मसलहरूलाई चाहिँ हामी भोलिन्टरी अर्गान भनेर भन्छौँ होइन। अर्को चाहिँ इन्भोलिन्टरी अर्गान अथवा टिस्यु भनेको चाहिँ कहाँ हुन्छ भन्दा जस्तै भित्री अर्गानहरू आन्द्रामा, त्यो जुन तपाईँले नचाहेर पनि चलिरहेको छ, चाहेर पनि चलिरहेको छ, तपाईँको अन्डरमा हुँदैन, तपाईँले चाहेर चल्ने नचाहेर नचल्ने हुँदैन, त्यो आफ्नो गतिमा चल्छ, निरन्तर चलिरहन्छ अथवा आफ्नो टाइममा मात्रै चल्छ भने त्यसलाई चाहिँ इन्भोलिन्टरी भनेर भनिन्छ। अर्को चाहिँ कार्डियाक मसल, जुन चाहिँ निरन्तरै चलिराख्ने, जन्मदेखि मृत्युसम्म नै चलिरहेको छ, आफ्नै तालमा आफ्नै वेबमा चाहिँ चलिरहन्छ, जुन चाहिँ मुटुमा मात्रै पाइने स्पेसियल टाइप्सको स्पेसियल प्रकारको अथवा स्पेसियल टिस्यु भनेर बुझ्न सकिन्छ, जुन मुटुभन्दा बाहिर अन्त पाइँदैन, त्यसलाई चाहिँ हामी कार्डियाक मसल भनेर बुझ्छौँ अथवा कार्डियाक टिस्यु भनेर पनि बुझ्न चाहिँ सक्छौँ। अब त्यसमा अब अघि मैले भनिहालेँ, सामान्यतया connective tissue, muscular tissue अथवा मसल टिस्यु, नर्भस टिस्यु र एपिथेलियल टिस्यु हुन्छ भनेर भने। यसमा चाहिँ यिनीहरूको काम चाहिँ के रहेछ त अब त्यो हेरौँ है त हामीले। अब हेर्नुहोस्, अघि मैले भने जस्तै यिनीहरूको काम चाहिँ the connective tissues function by providing shape and maintains the position of different organs in the body. Position दिने, सेप बनाउने र यसको कार्यलाई मेन्टेन गरेर राख्ने काम चाहिँ यो टिस्युको हुँदो रहेछ होइन, कनेक्टिभ टिस्युको चाहिँ। It function as the primary supporting tissue of the body. त्यो चाहिँ प्राइमरी सपोर्टिङ टिस्युको रूपमा चाहिँ यसले काम गर्छ। Other important and major function of connective tissue are here होइन, जस्तै insulating, helps in binding the organs together and provide support. हेर्नुहोस्, एउटा अर्गान यो इन्सुलेटिङ सूचना प्रवाह गर्ने भन्छ होइन, सूचना प्रवाह गर्छ, संवेदना प्रवाह गर्छ, त्यसपछि एउटा अर्गान्स र अर्को अर्गान बिचमा चाहिँ यसले सपोर्ट दिन्छ र जोड्ने काम, बाइन्डिङ मिन्स टु जोइन्ट होइन, जोड्ने काम गर्छ। त्यो जोड्ने काम र अर्गानहरूलाई एक अर्गान र अर्को अर्गान बिचको सपोर्ट दिने काम चाहिँ कनेक्टिभ टिस्युले गर्छ। कनेक्टिभ भन्ने बित्तिकै जोड्ने काम गर्छ भनेर बुझ्नु पर्यो। It protects against the invasion of pathogens by their phagocytic activity. अब यहाँ फागोसाइटिक एक्टिभिटी भनेको चाहिँ, फागोसाइट भनेको चाहिँ खानु, पचाउनु अथवा निल्नु भन्ने हुन्छ। सामान्यतया बाहिरको एन्टिजेन भनेर भन्छौँ हामीले मेडिकल भाषामा। बाह्य पदार्थहरू, बाह्य चिजहरू हाम्रो शरीरमा आइसकेपछि शरीरको सेलहरूले के गर्छ भने त्यसलाई चाहिँ खाने प्रयास गर्छ, खान खोज्छ, खान्छ, मार्छ र पचाउने काम गर्छ। त्यसैलाई हामी फागोसाइटोसिस भनेर भनिएको हो है त। अब त्यो फागोसाइटोसिस एक्टिभिटी भनेको जस्तै फर इक्जाम्पल ब्याक्टेरिया आयो, ब्याक्टेरिया शरीरभित्र प्रवेश गर्यो भने त्यो ब्याक्टेरियालाई हाम्रो शरीरको सेलले चाहिँ मार्ने प्रयास गर्छ। त्यसरी मार्ने प्रयास गर्दाखेरि खाने प्रयास गर्छ, निल्ने पचाउने प्रयास गर्छ। त्यो गर्दाखेरि पचायो भने ब्याक्टेरिया मर्छ, हामीलाई त्यसले सङ्क्रमण गर्दैन, घाउ हुँदैन। तर हाम्रो सेललाई चाहिँ उसले खाइदियो भने, ब्याक्टेरियाले हाम्रो सेललाई चाहिँ खाइदियो भने हाम्रो डब्लुबिसी लगायतका सेलहरू चाहिँ मर्छन्। मरेपछि चाहिँ घाउ पाक्ने भन्छौँ नि हामीले, घाउ पाक्छ होइन, त्यो पाक्ने हुन्छ। त्यसैलाई हामी पस भन्छौँ अथवा के भन्छ, पिप भन्छ होइन नेपालीमा, पस अथवा पिप आउने चाहिँ गर्छ। त्यो पिप चाहिँ हाम्रो डब्लुबिसी मऱ्यो, हाम्रो सेल मऱ्यो भने पिप आउँछ। हाम्रो सेलले बाह्य वस्तुलाई चाहिँ खायो पचायो भने चाहिँ घाउ विषय हुन्छ भनेर बुझ्नु पऱ्यो। हो, यसरी खाने पचाउने प्रक्रियालाई चाहिँ फागोसाइटिक एक्टिभिटी अथवा फागोसाइटोसिस भनेर भन्ने गरिन्छ। अब त्यस्तो काम चाहिँ यसले गर्छ। बाह्य पदार्थहरूलाई फागोसाइटोसिस गर्ने काम चाहिँ अथवा फागोसाइटिक एक्टिभिटी गर्ने काम चाहिँ यो कनेक्टिभ टिस्युले चाहिँ गर्छ। It provide shape to the body. यो कनेक्टिभ टिस्युले सेप दिन्छ। तपाईँको दुईवटा हड्डीहरू तलको बुझ्नुहुन्छ होला है, टिबिया फिबुला भन्छ, नी क्याप बुझ्नुहुन्छ, घुँडाको हड्डी होइन, घुँडाको हड्डी, माथि तिघ्राको हड्डी र तलतिरका टिबिया र फिबुला भन्छ, जुन पिँडुलाको हड्डी होइन, त्यो हड्डी चाहिँ खासै केहीले जोड्या हुँदैन।
यही मसलले जोडेको हुन्छ, यही कनेक्टिभ टिस्युले जोडेको हुन्छ होइन, एक अर्कामा जोड्ने काम गर्छ। त्यो चाहिँ यदि छोडिदिने हो भने ती फाङ्लाङ फुङ्लुङ हुन्छ, टुक्रा टुक्रा हुन्थ्यो होइन। लिगामेन्टले जोड्दैन थियो भने त्यो जोडिँदैन थियो होइन। त्यसैले यो चाहिँ के हुन्छ भन्दा जोड्ने काम गर्छ। शरीरले जोडेकै कारणले यसले सेप पनि प्राप्त गर्छ। शरीरलाई जोड्छ, जोडेको हुनाले शरीरको सेप देखिन्छ होइन। त्यही भएर यसले सेप दिने काम गर्छ र एक अर्काको जोड्ने काम चाहिँ गर्छ। अनि it is involve in the transportation of water. पानी तपाईँले खाएको शरीरमा मुखबाट खाएको पानी चाहिँ शरीरका विभिन्न अर्गानहरूसम्म पुर्याउने। अनि त्यसै गरी न्युट्रिएन्ट, पौष्टिक तत्त्वहरू, न्युट्रिएन्ट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा, एउटा अर्गानबाट अर्को अर्गानमा पुर्याउने काम पनि यसले गर्छ। त्यसै गरी मिनरल, हर्मोन, ग्यासेसहरू वा वेस्ट प्रडक्टहरू होइन, यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा शरीरको विभिन्न भागहरूभित्र पुर्याउने काम चाहिँ यसले गर्दो रहेछ। अब अर्को छ यो कनेक्टिभ टिस्यु भयो। त्यसै गरी मस्कुलर टिस्यु अथवा मसल टिस्यु पनि भनेर भन्छौँ। They are involve in producing face, generating motion either for the locomotion or for the body movement. Locomotion भनेको चाहिँ मुभमेन्ट, चाल भनेर बुझ्नु पर्यो हामीले होइन, चाल भनेर बुझ्नुपर्छ। विदिन इन्टरनल अर्गान्स, एउटा अर्गान्स र अर्को अर्गान बिचको अर्गान अर्गान बिचमा हुने लोकोमोसनलाई चाहिँ मस्कुलर टिस्युले चाहिँ सहयोग गर्दछ। मस्कुलरभित्र पनि तिनवटा अघि हामीले पढेको थियौँ, स्केलेटल मसल भनेर भन्छौँ। स्केलेटल भनेको बोनसँग जोडिएको भनेर अघि भर्खरै मैले भनेको थिएँ। They are typically attach to the bone होइन, बोनसँग जोडिएको हुन्छ। यसलाई बोन टिस्यु भनेर पनि भनिन्छ। विशेष गरी यो स्केलेटल मसललाई बोन टिस्यु पनि भनिन्छ। बोनसँग अथवा हड्डीसँग टाँसिएर रहेको मसललाई चाहिँ स्केलेटल मसल भनेर भनिन्छ। यसले चाहिँ हड्डीलाई मजबुत बनाउन चाहिँ सहयोग गर्दछ होइन, त्यो एट्याच भएर रहिदिन्छ, जसले गर्दा हड्डीलाई चाहिँ सपोर्ट दिन्छ। कार्डियाक मसल जुन चाहिँ मुटुमा मात्रै पाइन्छ र मुटुलाई सपोर्ट गर्ने काम गर्छ। अर्को भिसेरल अथवा स्मुथ मसल भनेर भन्छ। They are found in inner wall of organ, that means the intestine होइन। इन्टेस्टाइनमा तपाईँले पाउन सक्नुहुन्छ यस्तो प्रकारको मसलहरू आन्द्रामा होइन, जुन चाहिँ हामीले चलाउने भन्दा पनि आफै चल्छ, त्यस्ता ठाउँहरूमा चाहिँ यो प्रकारको मसलहरू, टिस्युहरू चाहिँ पाउँछ। अब यस्तो मसलको चाहिँ काम के हुन्छ त भन्दा it helps in maintaining an erect position or posture. तपाईँलाई शरीरलाई ठाडो पारेर बस्न, सुत्न, उठ्न होइन, जसरी सक्नु भएको छ त्यो चाहिँ मसल टिस्युको कारणले चाहिँ सपोर्ट भइरहेको छ, मसल टिस्युले चाहिँ सपोर्ट गरिरहेको छ भनेर बुझ्नु पर्यो। त्यसैले यसले चाहिँ के गर्दो रहेछ भन्दा ठाडो भएर रहनको निम्ति, आफ्नो अनुकूलको शरीर बनाउनको निम्ति चाहिँ यसले सपोर्ट गर्दो रहेछ, त्यसलाई मेन्टेन गर्दछ। उभिरहन यसले सपोर्ट गर्यो होइन, बाङ्गो भएर रहन सपोर्ट गर्यो, जसरी बस्नुहुन्छ पोस्चर मिलाउन चाहिँ यसले सपोर्ट गर्दो रहेछ। It helps in the construction of organs and blood vessel होइन त, जोड्न, कन्स्ट्रिक्सन भन्छ, जोड्न होइन, साँगुरिन, साँगुरिन, खुम्चिन भनेर बुझ्न सकिन्छ। अर्गानहरू र ब्लड भेसलहरू, ब्लड भेसल भनेको रक्त नलीहरू है। अब नेपालीमा कतिपय सर म्यामले पनि यसो सोध्नु भए पनि हुन्छ, यस्तो वर्डहरू आयो भने ब्लड भेसल होइन, अर्गान्स र ब्लड भेसल, रक्त नलीहरू र अङ्गहरू बिचमा चाहिँ खुम्चन र तन्कन सपोर्ट गर्ने काम चाहिँ यसले गर्छ, मसल टिस्युले चाहिँ सपोर्ट गर्छ भन्छ। It involves in both voluntary and involuntary. अब तपाईँले बुझिसक्नुभयो voluntary movement and involuntary movement भनेको। भोलिन्टरी मुभमेन्ट भन्ने बित्तिकै तपाईँको चाहनामा चल्ने मुभमेन्ट भनेर बुझ्नु पऱ्यो। तपाईँले इच्छा अनुसारको, जस्तै हात पाखुराको मुभमेन्ट होइन, तपाईँले माथि उठाउन सक्नुहुन्छ, तल झार्न सक्नुहुन्छ, वरपर चलाउन सक्नुहुन्छ, that is the voluntary movement. अर्को इन्भोलिन्टरी मुभमेन्ट, जस्तै आन्द्रा, तपाईँको आन्द्रा खाना खानुहुन्छ जिब्रोबाट ओरल क्याभिटीबाट हाल्नुहुन्छ, त्यसपछि बिस्तारै आफ्नै चालमा, जसलाई हामी पेरिस्टाल्सिस मुभमेन्ट भनेर भन्छौँ, त्यो आन्द्राको चाल, त्यो चालद्वारा चाहिँ त्यो खाना बिस्तारै बिस्तारै स्टोम्याक हुँदै, स्मल इन्टेस्टाइन हुँदै, लार्ज इन्टेस्टाइन हुँदै, लार्ज इन्टेस्टाइनबाट गुदद्वार हुँदै अथवा एनल रेक्टल हुँदै बाहिर निस्किने काम गर्छ। That movement is involuntary movement. त्यसै गरी अर्को छ it involve in pumping blood.
Regulating the flow of blood in arteries होइन। आर्टरिज भन्ने बित्तिकै शरीरमा रहेको, अब आर्टरी दुई प्रकृतिको हुन्छ, भेन पनि दुई प्रकृतिको हुन्छ है। एउटा चाहिँ यसले ओसार्ने ब्लडको आधारमा, एउटा चाहिँ आर्टरी एक्सेप्ट पल्मोनरी आर्टरी होइन, पल्मोनरी आर्टरीभन्दा अरू सबै आर्टरीहरूले चाहिँ, पल्मोनरी बाहेकका आर्टरीहरूले चाहिँ शुद्ध रगत बोक्छन्। शुद्ध रगत बोक्ने नसाहरूलाई हामी आर्टरी भन्छौँ। तर पल्मोनरी चाहिँ मुटुबाट फोक्सोसँग जोडिएको हुनाले यसले चाहिँ अशुद्ध रगत बोक्छ। त्योभन्दा बाहेकका सबै आर्टरीहरूले शुद्ध रगत बोक्छन्। यसरी शुद्ध रगत बोकेर हिँड्ने नली अथवा नसाहरूलाई चाहिँ हामी आर्टरी भन्दो रहेछौँ। अनि त्यसै गरी फेरि भेन भन्ने आउँछ, यहाँ चाहिँ आएको छैन होइन, तल आउँछ। भेन भन्ने चाहिँ फेरि के हो त, अशुद्ध रगत बोक्ने भेनहरू, जुन चाहिँ पल्मोनरी भेनभन्दा बाहेक, त्यहाँ पनि पल्मोनरी भेन र पल्मोनरी आर्टरी हुन्छ। पल्मोनरी भेन र पल्मोनरी आर्टरी चाहिँ फोक्सो र मुटुसँग कनेक्टेड भएको हुन्छ, त्यो भएर यिनीहरूको फङ्सन चाहिँ अरूको भन्दा फरक हुन्छ। त्योभन्दा बाहेकका सबै भेनहरूले अशुद्ध रगत बोक्छन् र त्यो सबै आर्टरीहरूले शुद्ध रगत बोक्छन् भनेर बुझ्नु पर्यो, एक्सेप्ट पल्मोनरी भनेर बुझ्नु पर्यो। पल्मोनरी आर्टरी एन्ड पल्मोनरी भेनको चाहिँ ठ्याक्कै विपरीत एक्सन हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी आर्टरीहरूमा चाहिँ ब्लड फ्लो बढ्न, त्यसको ब्लड फ्लोलाई रेगुलेटिङ गर्न, रेगुलेसन गर्न, पम्प गर्न पनि यो मसलले चाहिँ सपोर्ट, मस्कुलर टिस्युले चाहिँ सपोर्ट गर्दो रहेछ। It controls respiration by automatically driving the movement of air both into and out of, in and out होइन, into and out of our body. हाम्रो शरीरमा रेस्पिरेसन होइन, श्वास प्रश्वास, श्वास लिन र श्वास फाल्न दुइटै गर्नको निम्ति चाहिँ अटोमेटिकल यसले चाहिँ के गर्छ त, नियन्त्रण गर्छ। लिन पर्यो, लिएपछि फेरि फाल्नु पर्यो, फालेपछि फेरि लिनु पर्यो। यो कुरा चाहिँ यसैले मुभमेन्टले यही टिस्युको कारणले गर्दा सकेको हो, नत्र हामीले श्वास लिएको लिए पनि गर्दैनौँ, श्वास फालेको फाले पनि गर्दैनौँ। श्वास लिइसकेपछि हामीलाई पुग्छ, पुगिसकेपछि हामीलाई फाल्नुपर्छ। त्यो कन्ट्रोल मेकानिजम चाहिँ, त्यो कन्ट्रोल मेकानिजम गर्ने, त्यो कन्ट्रोल गर्ने काम चाहिँ के हो त, मसल टिस्युको हो भनेर भन्छ। त्यसै गरी नर्भस टिस्यु अघि मैले भने होइन, नर्भस टिस्युको काम चाहिँ विशेष गरी तिनवटा काम हो नर्भस टिस्युले गर्ने चाहिँ। यो नर्भस टिस्यु भन्ने बित्तिकै हामीले ब्रेनसँग रिलेटेड छ, ब्रेन टिस्यु हो भनेर बुझ्नु पऱ्यो होइन। They are the main tissues component of the brain होइन, ब्रेनको हो, and spinal cord in the central nervous system. While in the peripheral nervous system the neural tissue form, neural tissue means nervous tissue नै हो होइन, forms the cranial nerves and the spinal nerves. Cranial nerves र स्पाइनल नर्भ्समा चाहिँ प्राप्त हुन्छ। अब यो एनाटोमी फिजियोलोजी आदि मैले एउटा बुक रस एन्ड विल्सनको एउटा बुक पनि यहाँ डाउनलोड गरेको छु, मैले अहिले नै हालिदिन्छु बेलुका, तपाईँहरूले हेर्नुहोला। यो फेरि त्यो चाहिँ बुक चाहिँ कस्तो हो भन्दा यो राम्रोसँग दिएको छ त्यसमा। त्यो बुक चाहिँ तपाईँहरूले हामीले मात्रै हेर्ने होइन, त्यो एमबिबिएस डक्टरले नै त्यही हेर्छ, कन्सल्टेन्टले पनि त्यही हेर्छ। त्यो भएर त्यहाँ भएको धेरै कुरा, त्यहाँ भएका भएभरका सबै हामीलाई चाहिन्छ भन्ने र भन्दा पनि हामीलाई जे चाहिन्छ त्यहाँबाट त्यो चाहिँ लिने गर्नुभयो भने राम्रो हुन्छ। न सबै त्यो हामीलाई आउँदैन आउँदैन, सबै हामीले पढ्न पनि पर्दैन। त्यो भएर त्यहाँ जति हामीलाई चाहिने कुरा हो त्यति चाहिँ लिनु होला, बाँकी रहेको चाहिँ त्यो अरूको लागि हो भनेर छोडिदिनु होला। र त्यहाँ धेरै टाउको दुखाएर चाहिँ के होला कसो होला भनेर हेरिराख्नु चाहिँ पर्दैन, किनभने त्यो त्यही चाहिँ डक्टरले नि पढ्ने भयो, अब सबैले पढ्ने भएको हुनाले रस एन्ड विल्सनको एनाटोमी एन्ड फिजियोलोजी भन्ने बुक छ, जुन बुक चाहिँ यो एनाटोमी फिजियोलोजी पढाउनको निम्ति हेर्नुपर्ने बुक चाहिँ हो, एकपल्ट हेर्नुपर्छ। त्यो विभिन्न एडिसनको छ, एउटा एडिसनको मैले ल्याएको छु, म अरू पनि डाउनलोड गरेर तपाईँहरूलाई हाल्ने काम चाहिँ गर्छु, दिने काम चाहिँ गर्छु। अब यसले के गर्छ त भने फङ्सन अफ नर्भस टिस्युमा चाहिँ the nervous tissue forms the communication network हेर्नुहोस् त of the nervous system and it's important for information processing. यसले इन्फर्मेसन प्रोसेसिङको लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू आदान प्रदान गर्ने सिस्टम, अघि मैले भने शरीरका विभिन्न भागबाट चाहिँ केन्द्रतिर अथवा सेन्ट्रल नर्भस सिस्टमतिर सूचना ल्याउने र केन्द्रबाट फेरि पेरिफेरी अथवा साइडको अर्गानतिर चाहिँ सूचनाहरू प्रवाह गर्ने काम चाहिँ गर्छ र कुनै कुनै नर्भ्सहरूले दुइटै काम गर्ने पनि गर्छ। त्यसमा चाहिँ रेस्पोन्स टु स्टिमुलाई, केही कुराले छोयो भने हेर्नुहोस् त, केही कुराले तपाईँलाई छोयो, काँडाले घोच्यो भने रेस्पोन्स टु स्टिमुलाई भन्छ। काँडाले घोच्यो भने तपाईँले ऐया भन्नुहुन्छ, तपाईँलाई थाहा दिन्छ। त्यो भनेको काँडाले घोच्छ, हाम्रो सेललाई प्वाल पार्छ अथवा छालालाई प्वाल पार्छ, त्यो संवेदना चाहिँ ब्रेनतर्फ लान्छ, जुन सेन्सरी नर्भ्स लान्छ।
त्यो सूचना दिने काम गर्छ। त्यही भएर रेस्पोन्स टु स्टिमुलाई भन्नु। Stimulates and transmit information within the body. शरीरभित्र एउटा अर्गानलाई केही भयो भने हामीलाई अर्को अर्गानलाई चाहिँ ट्रान्सफर्म गर्ने काम, एउटा अर्गानको सूचना अर्को अर्गान अर्को सेलमा, एउटा सेलबाट अर्को सेलमा पुर्याउने काम गर्छ। It plays a major role in emotion, memory and reasoning. हेर्नुहोस् त, तपाईँको मेमोरी अनि त्यसै गरी इमोसन र तार्किक भन्छ, रिजनिङ होइन, यो यसको निम्ति चाहिँ अत्यन्तै महत्त्वपूर्ण रोल प्ले गर्छ यसले भनेर, भूमिका निर्वाह गर्छ भनेर भनिन्छ। It maintains stability and creates an awareness of the environment भनेर भन्छ। स्टाबिलिटी मेन्टेन गर्छ, यसले चाहिँ अवेरनेस क्रिएट गर्छ होइन, वातावरणमा के भइरहेको छ, कस्तो भएको छ, संवेदनाहरू ल्याउँछ र यसले चाहिँ आफूलाई अस्थिरबाट स्थिर रहनको निम्ति सपोर्ट गर्छ भनेर चाहिँ। Nervous tissue is involve in controlling and coordinating many metabolic activities. अब खाना पचाउने होइन, रूप परिवर्तन गर्ने भनेर बुझिन्छ मेटाबोलिक एक्टिभिटिज भन्ने बित्तिकै। खाना पचाउने, खानालाई एक रूपबाट, अस्ति पनि मैले प्रयोग गरेको थिएँ यो शब्द होइन, खानालाई एउटा रूपबाट अर्को रूपमा पुर्याउनको निम्ति जसरी सेल टिस्यु, अस्ति मैले माइक्रोभिलाइ भिलाइको कुरा गरेको थिएँ होइन, त्यसरी एउटा रूपबाट अर्को रूपमा रूप परिवर्तन हुने प्रक्रियालाई चाहिँ मेटाबोलिजम भनेर भनिन्छ। त्यो मेटाबोलिजम हुने प्रक्रियालाई मेटाबोलिक एक्टिभिटी भनेर भनिन्छ। त्यसैले मेटाबोलिक एक्टिभिटिज गर्नको निम्ति त्यसको मेटाबोलिक एक्टिभिटिजको नियन्त्रण गर्ने काम चाहिँ नर्भस टिस्युले गर्छ भनेर भनिन्छ। अब इपिथेलियल टिस्यु भन्ने छ अर्को। इपिथेलियल टिस्यु चाहिँ तपाईँले यो धेरै प्रकारको भेट्न सक्नुहुन्छ, तैपनि हाम्रो शरीर, हाम्रो यहाँ चाहिँ 5 प्रकारको मात्रै दिएको छ, यो अरू पनि भेटिन्छ होइन, हेर्दै जानुभयो भने यो यसको बनोटको आधारमा हुने, जसरी रहन्छ त्यसरी यसको चाहिँ बनोट भेटिन्छ। They are form by cell which cover the external part of the body organs and lines the organs surface such as the surface of the skin होइन। The productive tract, sorry, reproductive tract, the airway and the inner lining of the digestive tract. Digestive tract को भित्री भागमा, त्यसै गरी एयरवे भनेको श्वास प्रश्वासको मार्गमा, त्यसै गरी प्रजनन नलीमा होइन, प्रजनन नलीमा अथवा प्रजनन अर्गानको भित्र नलीहरूमा चाहिँ र विभिन्न किसिमको सर्फेस, यो कलिलो मुलायम छाला हुन्छ नि, छालाको बाहिरी सतहमा चाहिँ यो इपिथेलियल टिस्यु चाहिँ भेटिन्छ। यो मुलायम तन्तु होइन, अत्यन्तै नरम तन्तु हुन्छ। यसको चाहिँ विशेष गरी यसले चाहिँ के काम गर्छ त भन्दा अब it play a major role in sensory reception, excretion, filtration and other metabolic activities. यसले छान्ने काम गर्दो रहेछ, एक्सक्रेसन निष्कासन गर्ने काम गर्दो रहेछ र रिसेप्सनको काम, ग्रहण गर्ने काम गर्दो रहेछ, सेन्सरी ग्रहण गर्ने काम, सेन्सरी अर्गानबाट अघि मैले भनेको जस्तै सेन्सरी सेन्सेसन चाहिँ प्राप्त गर्ने काम चाहिँ गर्दो रहेछ। It provides mechanical strength and resistance to underlying cells and tissues होइन। त्यस्तै गरी it is involve in the movement of material through the process of filtration, diffusion and secretion. मैले बोलेको त सुनिराख्नु भएको छ नि है, सुन्नु भएको छ?
Yes, sir.
केही त्यस्तो भएको छ भने ठिक छ, प्लिज म यसलाई कन्क्लुड गर्दैछु, हाम्रो टाइम पनि सक्यो। एनिवे यहाँ यसले के भन्छ, अर्को के भन्छ भन्दा protects the internal organ against the invasion of the pathogens, toxin, physical trauma अनि रेडिएसन भनेर भन्छ। यो चाहिँ टक्सिन भनेको पोइजन भनेर बुझ्नु पऱ्यो, विष भनेर बुझ्छौँ हामीले। यो टक्सिनको बारेमा मैले अर्को नेक्स्ट क्लासमा अझ बृहत रूपमा भन्नु, अहिले चाहिँ त्यही पोइजन भनेर मात्रै बुझौँ होइन। फिजिकल ट्रमा होइन, यो चाहिँ घाउ चोटपटक भनेर बुझ्न सकौँ। प्याथोजेन्स भनेको चाहिँ हानिकारक भनेर बुझ्नु पऱ्यो होइन। रेडिएसन भनेको बुझिहाल्नुहुन्छ, रेडिएसन भनेको के हुन्छ अब नेपालीमा चाहिँ थाहा छैन, जस रेडिएसन बुझ्नुहुन्छ I think होइन। रेडिएसनको कारणले, रेजको कारणले हुने खराबी भनिन्छ, त्यसबाट चाहिँ इपिथेलियल टिस्युले चाहिँ बचाउने काम चाहिँ गर्दो रहेछ। These are the function of tissue, different types of tissue. अब तपाईँलाई मैले आज टिस्यु सेल के हो, टिस्यु के हो र ती टिस्युहरूको काम के हो, यति कुरा चाहिँ आज मैले तपाईँहरू समक्ष पस्केँ। मलाई लाग्छ नेक्स्ट डे हामी अरू डिस्कसन गर्छौँ। यसमा what is cell, what are the types of cell and what are the function of cell, यति कुरा हामीले पढ्यौँ। यसमा केही छ तपाईँहरूलाई नबुझेको, के होला जस्तो केही लाग्छ भने please 1 minutes for you please. केही छ तपाईँहरूको? अनि अघि के भन्दै हुनुहुन्थ्यो अघि हाम्रो साथी सुन के एउटा के भन्दै हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्थ्यो, केही सोध्नुपर्ने छ भने पनि सोध्न पाइयो है यतिखेर। ल हेलो, प्लिज केही सोध्न।
सर, यो मेटेरियल्सहरू चाहिँ हुँदैन सर?
हजुर
नेपालीबाट छैन सर, दिन मिल्दैन?
हुन्छ, एकदमै हुन्छ, नेपालीबाट मजाले हुन्छ, नहुने कुरा छैन। अब यहाँ दुईवटा कुरा छ क्या, यो हामी टिचरलाई पनि अलिक गाह्रो गाह्रो भइरहेछ, तपाईँहरूलाई नेपाली दिउँ कि इङ्ग्लिस दिउँ जस्तो भएको छ। अब दुइटै पनि अलिक अलिक गाह्रो गाह्रो हुँदो रहेछ सर म्यामहरू होइन।
होइन, बुझ्छु होइन सर, स्टुडेन्ट त्यही भएर सर खासै इङ्ग्लिसबाट लेख्न चाहिँ सक्दिनँ सर, नढाँटी भन्नुपर्छ।
हो मैले बुझेँ, हो सक्यो होइन, लेख्न पाइन्छ नेपालीमा मजाले लेख्न पाइन्छ। सकेसम्म त मैले नेपालीमा पनि भन्ने गर्छु, त्यही भएर हो। नेपाली पढ्ने म्यामहरूले पनि यदि डट पेन र कलम तपाईँसँग साथमा छ भने मैले पढाएको बेलामा तपाईँले लेख्नुभयो भने सायद मलाई लाग्छ नेपालीमा पनि त्यो पुग्छ जस्तो लाग्छ। काहीँ कतै एक दुईवटा टर्मिनोलोजी छुट्यो भने छुट्टै कुरा हो, नत्र लेख्न मिल्ने गरिदिन्छु।
लेख्नु पनि अब त्यो भए जस्तो चाहिँ नहुने।
यस यस। अनि अब फेरि इङ्ग्लिसको सर म्यामहरूले फेरि इङ्ग्लिसमा चाहियो भन्नुहुन्छ, अनि यो अलिक गाह्रो छ। तपाईँलाई कतिजना हुनुहुन्छ? यदि नेपालीमा धेरै हुनुहुन्न कि जस्तो मलाई लागिरहेको हो। फेरि यो फेरि पढ्न चाहिँ इङ्ग्लिसमै पढ्नुपर्छ म्याम, यो मेडिकल वर्डहरू चाहिँ इङ्ग्लिसमै हुन्छ र अन्तिममा जाने इङ्ग्लिसतिरै हो।
सर हामी नेपाङ्ग्रेजी गर्छौँ नि,
जति तपाईँले डराउनु
नेपाङ्ग्रेजी गर्छौँ सर, हाम्रो आएको वर्डहरू इङ्ग्लिसमा नआएको लेखिदिन्छौँ।
त्यो नेपाली
अब त्यस्तो गर्दा पनि मिल्छ नि है सर, ब्याचलरमा पनि त्यसै जाँच दिएको थियो।
मिल्छ, एकदमै मिल्छ, एकदमै मिल्छ। तपाईँहरू कतिजना हुनुहुन्छ? यदि थोरै हुनुहुन्छ, मलाई थोरै जस्तो लागेर पनि अलिकति गरिरहेको छु। यदि थोरै हुनुहुन्छ त्यस्तो छ भने नेपालीका बुकहरू पनि म अब हाम्रो फिजिकल क्लास हुन्छ त्यहाँ मलाई सम्झाउनु होला, म बुकहरू त्यो पनि भनिदिन्छु र केही भएका बुकहरू पनि म तपाईँहरूलाई दिन्छु। यहीँ पनि नेपालीमा भेट्यो भने नेपालीको हालिदिन्छु। यहाँ फोटोकपी गरेर भन्दा नि मैले फोटो खिचेर हाल्नु पनि हुन्छ, त्यो चाहिँ भेटिन्छ।
त्यस्तो गरिदिनु न सर।
हजुर,
सरले बोलेका कुराहरूलाई अब रेकर्डिङ भइहाल्छ, त्यसमा अनुसार अलिकति फुर्सद मिलाएर नोट बनायो भने नि सजिलै हुन्छ होला।
त्यो पनि हो, हुन त भन्दा पनि अलिकति
that will be sufficient.
होइन, हामीले प्र्याक्टिस त
अब
यो
गरिहाल्नुपर्छ, सरले सक्ने त गरिहाल्नु।
प्लिज सक्यो है, नेपाली र इङ्ग्लिसको कुरा चाहिँ नगर्नु होला, यति नै सक्यौँ, यसलाई बुझिसक्यो, तपाईँहरूको पनि बुझ्यो, अरूको पनि बुझिया छ।
हजुर।
यो भएर यतातिर नजाउँ, ट्राई टु बी बेस्ट के भन्ने हामीले त्यति नै भन्न सकिन्छ होइन। जसरी हुन्छ तपाईँले राम्रो गर्न सक्नुहोस्, नेपालीमा लेख्नुहोस् अथवा इङ्ग्लिसमा लेख्नुहोस्, it doesn't matter, केही फरक पर्दैन। तर तपाईँले के बुझ्नु पऱ्यो भने इङ्ग्लिस पनि चाहिने म्याटर हो है, इङ्ग्लिस चाहिन्छ नै हामीलाई अन्तिममा भनेर बुझ्नुहोस्। नेपालीले तपाईँलाई धोका दिन पनि सक्छ, इङ्ग्लिस नेपाली दुइटै भयो भने तपाईँहरू जहिले पनि स्ट्रङ हुनुहुन्छ भनेर बुझ्नुहोस्। दुइटै बुझ्ने चाहिँ प्रयास गर्नुहोस् भनेर भन्छु। तपाईँहरूले इन्डिभिजुअल्ली नेपाली केही चाहियो अथवा केही भयो भने भेटेर भन्न नि सक्नुहुन्छ, म यहाँ हाल्ने ट्राई पनि गर्छु, मैले बुझेको पनि छु, त्यही अनुसारै म जान्छु, it's okay. अरू केही छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। हाम्रो टाइम 3 मिनट गएको हुनाले म अलिक थोरै मात्रै भन्छु, जस्ट
Excuse me sir.
Half minutes मात्रै।
सर,
केही हजुर,
अघिल्लो च्याप्टरमा त्यो एब्सेन्ट भएर होला, अहिलेको च्याप्टरै पुरै क्लियर नबुझे जस्तो लाग्यो भने सर। अघिल्लो च्याप्टरको अलिक हल्का स्लाइड देखाइदिनु, स्क्रिनसट गरेर राख्छु म।
अघिल्लो च्याप्टर त्यो यो तपाईँहरू कोही नबोले हुनाले हामीले अर्कोचोटि यो स्क्रिन रेकर्ड पनि गर्दैनौँ है। यो स्क्रिन रेकर्ड किन गरिया हो भने तपाईँहरूको मोर डिस्कसन हुन्छ, तपाईँहरू छलफलमा भाग लिनुहुन्छ, अनि त्यहाँ इन्टरेक्टिभ क्लास हुन्छ भनेर स्क्रिन रेकर्ड गरिया हो। अब स्क्रिन रेकर्ड गर्ने, तपाईँ नबोल्ने अनि घर गएर बस्ने अनि भोलि हेरिहाल्छु नि, भोलि पढिहाल्छु नि भन्ने हो भने यो स्क्रिन रेकर्डको केही मिनिङ पनि हुँदैन। तपाईँ आउनु पऱ्यो, बस्नु पऱ्यो, छलफलमा भाग लिनु पऱ्यो, प्रेजेन्टेसन हुनु पऱ्यो, अनि नै तपाईँको लागि स्क्रिन रेकर्डले काम गर्छ। स्क्रिन रेकर्ड भोलि पढिहाल्छु नि भनेर विद्यार्थी चाहिँ इनएक्टिभ भएको, क्लासमा नआएको बुझिएको छ होइन। अब त्यो भएको हुनाले हामीले स्क्रिन रेकर्ड पनि गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ कन्फ्युज हो। तपाईँहरूको लागि गर्दै हो, तपाईँहरूलाई राम्रो होस् भनेर। तपाईँहरू नै इनएक्टिभ हुनुभयो भने यो हुँदैन। अब आज यत्रो स्क्रिन रेकर्ड गरिएको छ, यो पढेर मेरो ग्रुप कुनमा परेको छु भन्ने कुरा त भोलि थाहा हुनु पऱ्यो नि त म्याम। कमसेकम तपाईँहरूलाई के थाहा हुनु पऱ्यो भने यो यत्रो कुरा गरेको सबै भोलिपल्ट हेर्नुहुन्छ, घरमा छुटेको कुरा पनि बुझ्नुहुन्छ भनेर स्क्रिन रेकर्ड गरिदिएछ। अनि भोलिपल्ट आउँदा मेरो टास्क नै के हो थाहा छैन भन्नुभयो भने मलाई लाग्छ यो शिक्षक सर म्यामहरू हुनुहुन्छ, मैले योभन्दा बढी त भन्नु पर्दैन होला। एनिवे अरू ग्रुपहरू हुनुहुन्छ, हाम्रो थोरै टाइम हुन्छ। भोलि हामी दुईवटा ग्रुप मिनिमम 2 देखि 3वटा ग्रुपको प्रेजेन्टेसन गर्छौँ र मैले 10 मिनट जति टाइम लिन्छु, त्यही बिचमा हेर्नु होला। 10-15 मिनट मैले लिन्छु, त्योभन्दा बढी टाइम तपाईँहरूले 3वटा ग्रुपले चाहिँ कभर गर्नुपर्नेछ। त्यही अनुसार ग्रुपको फर्मेसन गरेर, फर्मेसन भइसकेको छ, टास्क डिभाइड गरेर चाहिँ गर्नु होला। र प्रेजेन्टेसन हुनुभन्दा केही अगाडि नै यसभित्र इन्ट्री गरेर तपाईँहरूले को कोले कसले कुन कुन टपिकमा प्रेजेन्टेसन गर्ने भन्ने कुरा चाहिँ you should be clear है, I think. ठिक छ। एनिवे यति गरौँ ल आज।
Okay sir.
हजुर।
Thank you, thank you so much.
Thank you
Thank you sir.
ग्रुपमा साथीहरू को को हुनुहुन्छ? एउटा ग्रुप बनाऊँ न, यहाँ केही थाहा नै नहुने रहेछ।
सर यो ग्रुप चाहिँ कसरी क्रिएट गर्ने हो यो?
त्यही कलेजको नाम उ गरेर त्यहाँबाट।
कहाँबाट भन्नु हो?
ग्रुप क्रिएट गर्नलाई त्यो क्रिएट ग्रुप भन्ने हुन्छ तपाईँको त्यहाँ, यसो हेर्नुभयो भने क्रिएट ग्रुप भन्नेमा पनि गर्न सक्नुहुन्छ। योभन्दा बाहेक मेसेन्जरमा पनि गर्न सक्नुहुन्छ तपाईँले, जेमा पनि सक्नुहुन्छ। यसो अर्को जो साथीले जान्नु भएको छ उहाँले सेयर गरिदिनुहोस् त ल, कसरी गर्ने हो। खै त यहाँ त यत्रो सर म्यामहरू हुनुहुन्छ, यहाँ त स्मार्ट सर म्यामहरू हुनुहुन्छ नि, कति त पढाइराख्नु भएको छ होइन, के गाह्रो भएर सेयरिङ गर्नु पर्यो, नभए मेसेन्जरमा गर्दा पनि हुन्छ। यहाँ टिम्स हुन्छ, हेर्नुहोस् यहीँ। तपाईँले जेनरल भन्ने फाइलमा जानुभयो होइन, अहिले कसले सोध्नु भयो मलाई? हेलो, अहिले कसले सोध्नु भयो? ए कसरी गर्ने? स्वस्तिका घिमिरे भन्ने सरले
मैले हो सर, मैले।
हो, तपाईँले यो अघि मैले फाइलमा जानुहोस् भनिरहँदा फाइल भन्ने ठाउँमा जानुभएको थियो है, त्यो फाइलभन्दा लेफ्ट साइडमा हेर्दै जानुभयो भने एउटा तिनवटा थोप्लाभन्दा यतापट्टि एरो डाउन एरो छ, त्यहाँ क्लिक गर्नुभयो भने मिट now भन्ने छ, सेड्युल भन्ने छ, मिट नाउमा जानुभयो भने त्यो आउँछ, त्यहाँनिर क्रिएट ग्रुप हुन्छ। यसो गर्नुभयो भने हुन्छ, तर यसमा गर्नुभन्दा तपाईँले छुट्टै ग्रुप क्रिएट गर्नुभयो भने त्यो राम्रो हुन्छ है त।
वाट्सएपमै ग्रुप बनाउनु न त।
वाट्सएपमै ठिक होला त्यसो।
त्यही त, कति कति जनाको ग्रुप हुनुपर्ने हो हुन चाहिँ?
त्यहाँ सरले क्रिएट गरिदिनु भएको छ त त्यो लिस्ट।
एकजनाले वाट्सएप ग्रुप बनाउन अनि सजिलो हुन्छ होला कि कुरा गर्न।
सरले हालिदिनु भएको पनि देखिनँ हो मैले त, कहाँ छ?
पाँच-पाँचजनाको छ होला सायद यो पिजिडी सानोठिमी क्याम्पस भन्ने वाट्सएप ग्रुप एउटा छ नि।
पिजिडी।
त्यसमा सेयर गर्नुभएको छ होला, हेर्नु त।